यो गर्नुभयो, यो रिमेनिङ वर्क गऱ्यौँ, यसमा अलिकति फरक हुन्छ। यो चाहिँ गऱ्यौँ 6 days and B in 8 days, they start to work 3 दिन होला।
यो चाहिँ
यो गऱ्यौँ, यो चाहिँ ट्राई गर्नुला भने मैले हजुरहरूलाई हो, गर्नुभयो कि नै? अलिअलि ट्राई गरे जस्तो गर्नुभयो।
मैले अरू चाहिँ गरेँ यो।
ल हेर्नुहोस्, A B and C can do a piece of work in 6, 8 and 10 days भनेको छ हो।
रफ कपीले त अर्को त पार्नु जस्तो मैले लेखेको त रफ कपी।
अनलाइनमा आवाज आइरहेछ कि नै? साउन्ड
सर आइरहेछ सर।
आइरहेछ है? अनलाइनमा आवाज आइरहेछ?
हजुर, मजाले आइरहेछ।
आइरहेछ होला। ल, A B and C can do a piece of work in 6, 8 and 10 days भनेको छ। सिम्पल, जे दिएको छ त्यो लेखिहाल्नु। एले कुनै काम कति दिनमा गरिरहेको छ? 6 दिनमा गरिरहेको छ, ठिक छ। अनि बीले कति दिन? 8 दिन हो। अनि सीले कति? 10। हामीले के गर्छौँ? तिनटैको एलसिएम लिन्छौँ। कति हुन्छ तिनटैको एलसिएम लिँदा? 6, 8 10 हो,
4, 5, 120।
120। यसलाई हामीले के गर्यौँ? टोटल वर्क मान्यौँ, ठिक छ। यसलाई हामीले टोटल वर्क मान्यौँ। अब के गर्छौँ? ए को क्यापासिटी निकाल्छौँ। ए को क्यापासिटी के हुन्छ? 120लाई नै 6ले भाग गर्ने, कति हुन्छ? 20 हुन्छ, ठिक छ। बी को क्यापासिटी निकाल्छौँ, 120लाई 8ले भाग गर्ने 15 हुन्छ। सी को क्यापासिटी निकाल्छौँ, 120लाई 10ले भाग गर्ने 12 हुन्छ। यतिसम्म त हाम्रो सबै कुरा सेम रिपिट नै छ एलसिएम।
यो हरेक कन्डिसनको बेला चाहिँ यो निकाल्नै पर्यो है, यति निकाल्नै पर्यो, पछाडि जेसुकै होस्।
हजुर, यति त निकाल्नै पर्यो एलसिएम मेथड। हजुर हजुर, पछाडि जेसुकै होस्, यति चाहिँ हाम्रो भयो। अब क्वेसनमा हामी जान्छौँ। छोडी जानेवाला क्वेसन भएको भएर हामीले टाइमलाइन बनाउँछौँ, ठिक छ। त्यो भएपछि हामीलाई सजिलो हुन्छ। ठ्याक्कै त्यही टाइमलाइनमा एन्सर आउँछ। They start to do work together but A left after 2 days भनेको छ। उनीहरूले काम गर्न सुरु गरे रे, कसले? ए बी र सी मिलेर काम गर्न सुरु गरे, ठिक छ। बट के भनेको छ? But A left after 2 days. एले 2 दिनपछि छाड्यो भनेपछि यिनीहरूले कति दिन काम गरे? 2 दिन काम गरे हो, 2 दिन काम गरे। अनि एले छाड्यो, अब कसले गर्ने भयो?
बी र सीले।
बी र सीले गर्ने भयो, ठिक छ। अनि फेरि के भनेको छ? And B left a day before completing the work. बीले चाहिँ काम सकिनुभन्दा एक दिन अगाडि छाडेर गयो अरे कि बीले पनि छाड्यो, सीले काम गर्यो। क्वेसनले के भनेको छ? बीले काम सकिनुभन्दा एक दिन अगाडि छाड्यो भनेपछि काम बीले छाडेको एक दिनपछि सक्यो, त्यति बुझ्यो। भन्नुको मतलब सीले एक दिन काम गरेर रहेछ हो, सीले एक दिन काम गरेर रहेछ बीले छाडेपछि।
सीले मात्रै एक दिन।
सीले मात्रै। बुझ्नुभयो कि नै? बुझ्नुभयो? यतिसम्म क्वेसन क्लियर छ? भन्नुको मतलब सीले एक्लै एक दिन काम गर्यो, एक दिन गर्यो। अब बाँकी बी र सीले कति दिन गर्यो त्यो निकाल्यौँ भने हाम्रो एन्सर आउँछ। अब हेर्नुहोस्, क्वेसनले के भनेको छ? In how many days the work will be, काम चाहिँ कति दिनमा सकिन्छ भनेको छ। सिम्पल। अब पहिला सुरु यो निकालौँ। ए बी र सीले 2 दिनमा कति काम गरे? हाम्रो टोटल 120 भाग काम हो, एउटा कामलाई 120 भागमा डिभाइड गरे। हजुर छ, मैले अन गरिसकेको छु त, हेर्नु त। त्यही भएर होला, हेर्नु त, म त बोलिरहेको छु त, आवाज गइरहेछ यहाँ। ए म बोलिरहेको छु ल। अब एबिसीले 2 दिनमा कति भाग काम गरे त्यो निकालौँ। हो, एबिसी को क्यापासिटी हामीलाई थाहा छ। एबिसी मिलेर कति काम गर्छ? 20 प्लस 15 प्लस 12 कति? टोटल 47 भाग काम कति दिनमा? इन 1 डे हो। 47 भाग काम एक दिनमा गरे भने 2 दिनमा कति गरे त? 47 इन्टु 2 भाग काम इन 2 डेज, 80 7 दुना 14, 94 भाग काम इन 2 डेज।
94।
94 भाग काम गरेछ, यहाँ लेखिहालौँ 94 युनिट काम यहाँ गरेर हो। अब सीले एक्लै कति भाग काम गरेछ?
12।
12, एक दिनको छ 12। यसलाई केही गर्नु परिरहन्छ हाम्रो पर्दैन, ठिक छ।
कति काम गर्छु?
अब बच्यो कति काम 120मा?
94।
94 र 12 जोडौँ, 94 10 84, ए 104 106, 106मा 120 घटाउँदा 14 भाग काम यहाँ बी र सीले गरेछ।
106। 14 युनिट बाँकी। त्यो चाहिँ कति दिनमा गर्छ अरे?
अब बी र सी को कति दिनमा 14 युनिट काम गर्छ त्यो निकालौँ। अब बी र सीले, बी र सी को कमानको क्यापासिटी कति छ?
27।
कति छ? 15 र 12 27। 27 भाग काम कति दिनमा गर्छन् उनीहरूले? एक दिनमा।
तर गर्नुपर्ने कति छ? 14 भाग छ।
गर्नुपर्ने 14 बाई 27
भनेपछि 14 भाग कतिमा गर्ने भयो? युनिटरी मेथड सिम्पल, यहाँ 1/27 इन्टु 14 गर्ने सिम्पल। त्यो भनेको कति हो? 14/27 दिनमा। मलाई भन्नु यसलाई मिक्स फ्र्याक्सनमा राख्न सकिन्छ? 14/27लाई सकिन्छ? सकिँदैन है।
सकिँदैन। तल
किनभने मिक्स फ्र्याक्सनमा राख्नको लागि हामीसँग के हुनुपर्छ? प्रपर कि इम्प्रपर फ्र्याक्सन, दुईटा टाइपको फ्र्याक्सन हुन्छ नि। एकदम बेसी कुरा हामीले बिर्सिसक्यौँ, प्रपर फ्र्याक्सन र इम्प्रपर। प्रपर फ्र्याक्सन भनेको के हो? यहाँनिर लेख्थेँ है मैले, यहाँनिर प्रपर फ्र्याक्सन भनेको के हो? न्युमिरेटर के छ? सानो कि ठुलो?
प्रपर ठुलो
न्युमिरेटर सानो प्रपरमा, न्युमिरेटर सानो कि ठुलो डिनोमिनेटर भन्दा?
ठुलो ठुलो
प्रपरमा
प्रोपर भन्नाले
प्रपर फ्र्याक्सन र इम्प्रपर फ्र्याक्सन हुन्छ नि।
प्रोपर ठ्याक्कै मिल्नेवालालाई प्रोपर, मल्टी भाग जाने।
हजुर नै म भन्दैछु, प्रपर फ्र्याक्सन दुई टाइपको फ्र्याक्सन हुन्छ क्या हाम्रो, लाइक अनलाइक त त्यो तलको डिनोमिनेटर हेर्दा भयो, एउटा प्रपर फ्र्याक्सन हुन्छ, एउटा इम्प्रपर फ्र्याक्सन हुन्छ। त्यही सोधिरहेको छु मैले, प्रपर फ्र्याक्सन कस्तो हो, इम्प्रपर कस्तो?
प्रोपर भने फ्र्याक्सन भनेको 20/5 त्यो होइन,
20/5 प्रपर हो कि इम्प्रपर? जस्तै फिगरमा प्रपर हो, पक्का हो?
प्रोपर ठ्याक्कै भाग जान्छ नि त।
ठ्याक्कै भाग जाने ल फ्र्याक्सन त भन्दै भन्थेन नि, ठ्याक्कै भाग जाने,
भागजानलाई त इन्टु ऊ भनेपछि
जाने
ठ्याक्कै भाग जाने भए त फ्र्याक्सन भन्दै भन्थेन।
फ्र्याक्सनै भएन नि।
के हो? न्युमिरेटर के हुनुपर्छ? सानो हुनुपर्छ डिनोमिनेटर प्रपरको लागि। एक्चुअलमै फ्र्याक्सन हो कि यो भने, त्यही भएर प्रपर, किन 0.5मै आउँछ अथवा 0 पोइन्ट समथिङमै आउँछ क्या एन्सर, बुझ्नुभयो? न्युमिरेटर के छ? सानो छ, जस्तै 1/2 भयो, बुझ्नुभयो? अनि 3/4 भयो, यिनीहरू के भयो? प्रपर फ्र्याक्सन भयो। र प्रपर फ्र्याक्सन हामीले कहिले पनि मिक्स फ्र्याक्सनमा लगाउनु मिल्दैन, जस्तै यो पनि भयो प्रपर फ्र्याक्सन मिक्समा लान मिल्दैन। र अर्को के हुन्छ? इम्प्रपर फ्र्याक्सन, ठिक छ? इम्प्रपर फ्र्याक्सनमा के हुन्छ? न्युमिरेटर ठुलो हुन्छ है डिनोमिनेटर भन्दा। जस्तै यसमा हामीले के गर्न सक्ने? 4/3 भयो, ठिक छ? अनि 7/2 भयो, यिनीहरू चाहिँ इम्प्रपर फ्र्याक्सन है। जस्ट जनरल इन्फर्मेसनको लागि हामीले फ्र्याक्सन पढ्दाखेरि फ्र्याक्सन एन्ड डेसिमल पढ्दाखेरि पनि हेर्छौँ, ठिक छ? यतिसम्म क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? अब यो कति दिन लगायो यहाँ? 14/27 दिनै लगायो, ठिक छ? 27 दिन। अब हामीलाई क्वेसनले के सोधेको छ?
कति दिनमा काम
कति दिनमा काम सकियो भन्नु त? एन्सर फाइनल कति हुने भयो?
3 + 14 बाई
3 + 14/27 नगरिरहनु, बुझ्नुभयो नि? त्यो गर्दा कुरो के आउँछ? सेम नै आउँछ। के गरिदिनु? 2 र 1लाई जोडिदिनु 3, पछाडिको 14/27 र 14/27, 3 14/27, बुझ्नुभयो? त्यो फेरि एलसिएम लिएर गरिरहँदा हाम्रो टाइम वेस्ट हो, कुरा आउने एउटै हो पहिले छ।
यसरी नम्बर र फ्र्याक्सन सिधै जोड्न पाइन्छ
हजुर यसरी नम्बर यदि मिक्स फ्र्याक्सन त्यो अलमोस्ट मिक्समै छ कि, अब यदि इम्प्रपर फ्र्याक्सन छ भने त्यसलाई पहिला मिक्समा राख्नुपर्छ है, अनि बल्ल जोड्ने, बुझ्नुभयो नि?
लानु अनि बल्ल जोड्नु।
प्रपर छ भने डाइरेक्ट जोड्ने, डाइरेक्ट पछाडि त्यो आइहाल्छ, बुझ्नुभयो? अनि फाइनल हामीले यहीँदेखि एन्सर निकाल्न सक्छौँ। अब यसैमा क्वेसन जे पनि हुनसक्छ, अहिले पछाडि छ, ठिक छ? यसैमा हजुरलाई के क्वेसन हुनसक्छ? बी र सीले कति भाग काम गरे, ठिक छ? त्यो के कति भाग काम गरे? 14 भाग कतिमा?
14 बाई 120।
120, 14/120, बुझ्नुभयो? एबिसीले कति भाग काम गरे? 94/120। सीले कति भाग काम गरे? 12/120। सिम्पल, जे पनि क्वेसन हुनसक्छ,
यो एलसिएमवाला कन्सेप्ट चाहिँ एकदम युजफुल, एकदम युजफुल।
सजिलो हुन्छ कि यो एलसिएमवाला कन्सेप्ट गरेपछि कन्फ्युज पनि हुँदैन र सजिलो नै हामीले सबै टाइपको टाइम एन्ड वर्कको क्वेसन गर्न सक्छौँ, सबै टाइप। त्यो भएको कारणले एलसिएम मेथड नै मैले सजेस्ट गर्छु कि अरूमा झुक्किने चान्स धेरै हुन्छ क्या हाम्रो। आफैले पढाएको कुरा गरेर यत्रो वर्ष भयो, मै झुक्किन्छु कति कति बेला,
सर अघि त्यो हजुरले सर
अब त्यही त हो। अनि पढाउन मान्छे थाहा हुनु पर्छ नि।
मै झुक्किन्छु कति कति बेला हुन्छ नि, नम्बरहरूमा यताउता झुक्किन्छ कि, हराइहालिन्छ कि। कहिलेकाहीँ कस्तो हुन्छ, नझुक्किएर झुक्किने हुन्छ, कहिलेकाहीँ झुक्किएर झुक्किने हुन्छ कि एक्चुअलमै झुक्किएको हो कि मिस्टेक, माइनर मिस्टेक भएको हो भन्नु। ल यो गरौँ त, यो हजुरहरूले नै ट्राई गर्नु त एकचोटि। क्वेसन एकदम इजी छ, अघि गरेको भन्दा त धेरै इजी छ। अघिको क्वेसनले अलिकति घुमाउन खोजे मात्रै थियो। ल अनलाइनमा पनि एन्सर गरेर भन्नुहोस् है
सर त्यो अघि हजुरको हजुर सर अघिको क्वेसनमा हजुरले त्यो प्रपर फ्र्याक्सन र इम्प्रपर फ्र्याक्सनको बारेमा भन्दै हुन्थ्यो नि, अलिक त्यो एकचोटि भनिदिनु न।
कति हुन्छ।
इक्जाममा हजुरहरूले यति लामो लेखिरहनु पर्दैन है, बुझ्नु भने झ्याप झ्याप गर्नु, इक्जाममा यति लामो लेखिरहनु पर्दैन। अहिले त हामीले प्रोसेसको लागि लेखिरहेछौँ। यसले कति दिनमा गइरहेको छ? 15। बीले कति दिनमा गइरहेको छ? 20। दुईटाको एलसिएम कति हुन्छ? 60। यो टोटल हामीले के भन्छौँ? अब ए को क्यापासिटी निकाल्छौँ कति हुन्छ? 4। बीको क्यापासिटी निकाल्छौँ कति हुन्छ? 3। ठिक छ। अब they work timeline बनायो, छोडेर गइरहेको छ भने टाइमलाइन बनाइहाले धेरै सजिलो हुन्छ क्या हामीलाई, त्यहीबाट त्यही टाइमलाइनबाट फाइनलाइज गर्छौँ। They work on it together for 4 days, 4 दिन काम गरिरहेको छ, ए र बीले 4 दिन काम गरेछ, 4 दिन काम गरेछ हो। अनि त्यसपछि कसले छाड्यो?
दुइटै।
कसले छाड्यो हामीलाई भनेको छैन।
वर्क कति बाँकी छ मतलब छैन,
म काम बाँकी।
ठिक छ, हामीलाई सिम्पल कति काम सक्यो भनेर सोधेको छ हो।
बाँकी
4 दिन काम गरिरहेछ भने अब भन्नुहोस् 4 दिनमा ए र बी मिलेर कति काम गर्छ?
28
7 एक दिनमा हो। 7 युनिट कति दिनमा?
क्यापासिटी भनेको पर डेको क्यापासिटी हो।
हजुर, पर डेको क्यापासिटी हो। क्यापासिटी भनेको एक दिनमा यति भाग काम गर्ने, टोटल यति मध्येमा, टोटल 60 मध्येमा चाहिँ एक दिनमा 4 भाग काम गर्छ। यो चाहिँ 7 भाग एक दिनमा भयो, बुझ्नुभयो? अब कति दिन गरेछन्? 4 दिन भनेपछि 7 चौको 28। यो यहाँ लेखिरहनु पर्दैन कि हजुरले फेरि टाइमलाइन बनाएर यहीँ नै गर्न सक्नुहुन्छ कि एक्जाममा। 28 भाग काम कति दिनमा गर्यो? एक दिनमा गर्यो, 28 भाग। अब हामीलाई क्वेसनमा के सोधेको छ?
एक दिन भने 4 दिनमा गऱ्यो।
कति, ए सरी 4 दिन है, 28 भाग काम 4 दिनमा गर्यो भनेपछि हामीलाई के सोधेको छ? That the fraction of work that is left, कति बच्यो त्यसको फ्रेक्सन सोधेको छ, कति सक्यो सोधेको छैन, कति बच्यो त?
32
अब भन्नुहोस् त, 60 मा 28 कति बच्यो ज्यादा?
वर्क पनि युनिटमा हो होइन?
हजुर हो, वर्क कोही कुनै न कुनै त युनिट हुन्छ नि त, त्यही भएर युनिट नै राखेँ, जे राख्नु त्यो फरक पर्दैन। टोटल 60 युनिटमा 28 युनिट सक्यो भने
28 28 भनेमा
हजुर सिम्पल के भन्नु, 60वटा कुर्सी बनाउनु पर्ने थियो, 28वटा कुर्सी बनायो, बाँकी कति कुर्सी बच्यो?
कुर्सी पर्ने, बाँकी कति कुर्सी 60 माइनस 28 त्यति हो।
हजुर 60 माइनस 28 कति हुन्छ? 32 हुन्छ हो।
डिभाइड बाई
अब 32 नै एन्सर होइन के, यो 32 त हामीले के गर्यो, एउटा कामलाई टोटल 60 भागमा भाग गर्दाखेरि त्यसमध्ये 32 भाग बच्यो के।
हालेको
भनेपछि के गर्नु पर्यो, मानेको भए भएर यसलाई फाइनलमा हामीले के गर्नु पर्यो, 32 बाई 60, 32 भाग बच्यो कतिमा? 60 भाग। बुझ्नुभयो कि नै?
फ्रेक्सन भने अब होइन, fraction नभने अब 32, फ्रेक्सन नभने अब 32 हुन्छ।
हजुर फ्रेक्सन, what fraction, काम जहिले पनि फ्रेक्सन नै बच्छ होइन, फ्रेक्सन नै हुन्छ, किनभने हामीलाई क्वेसन जहिले पनि A can do a piece of work भनेर आउँछ, एउटा काम भनेर आएको हुन्छ कि, हामीलाई 60वटा काम गर्छ भनेर आएको हुँदैन क्वेसन।
32 त हुँदै हुँदैन।
हामीले त्यो सजिलोको लागि त्यो एउटा बुझ्नुभयो कि नै? सिम्पल के बुझ्नु भन्दा एउटा खेत जोत्नु पर्ने थियो अरे, ठिक छ, खेत जोत्नु पर्ने थियो, एले कुनै खेत 15 दिनमा जोतेको थियो, बीले 20 दिनमा जोतेको थियो भने हामीले त्यो खेतलाई नै बराबर 60वटा इक्वल पार्टमा डिभाइड गरेको हो कि।
फ्रेक्सन
अनि एक दिनमा आएर एले कति खेत जोत्यो, 4 भाग खेत जोत्यो कि, बुझ्नुभयो? बीले आएर कति भाग, 3 भाग खेत जोत्यो कि। यस्तै गर्दै जोत्दै गयो तिनीहरूले 4 दिनसम्म केही भाग खेतहरू जोतेर सकिए हो, खेत त एउटै छ।
खेत त एउटै छ नि, मैले खेत
अब कति भाग बच्यो त? 32 भाग बच्यो, तर एक्चुअलमा त हामीलाई क्वेसनले एउटै खेत सोध्यो नि त, 32 भाग कति मध्येमा? 60 मध्येमा, त्यही भएर 32 बाई 60 भन्ने, बुझ्नुभयो? यति चाहिँ कन्फ्युज नहुनु होला। एलसिएम मेथड गर्दाखेरि यहीँनिर हो हामी कन्फ्युज भइदिने, हुँदैन हुँदैन, एन्सरमा 32 हुँदैन, अप्सनमा हुँदैन,
आन्सरमा पनि 32 दिएको हुनु पर्ला है, राखेको हुँदैन।
एन्सर त फ्रेक्सनमा हो,
हुँदैन, एन्सर फ्रेक्सन हुन्छ, त्यति भएपछि तपाईँहरूले थाहा पाइहाल्नु।
त्यसो भए कन्फ्युज नभयो होला।
हजुर त्यस भए हुनु सब्जेक्टिभमा हुन सक्छ तपाईँले, किनभने एन्सरमा त फ्रेक्सनमै राखेको हुन्छ सबैले, आउँदैन आउँदैन, हजुरहरूलाई आउँदैन, हजुरहरूको अब्जेक्टिभ नै हुन्छ।
सब्जेक्टिभ आउँछ र हाम्रो, त्यही त नि। हाम्रो म्याथ भनेको 5 मार्क्स मात्र त हो नि है,
हजुर हजुर म्याथबाट हजुरहरूको 10 हो कि सायद, यताबाट 5 उताबाट 10 हो, त्यसो भए म्याथ 5 हो अनि उता भर्बलहरू चाहिँ 10।
5 हो
हेर्नु त के हो मार्क्स टोटल?
टोटल 20 होला लेखा हो, फरक
लेखा सेकेन्ड पेपर भएर फर्स्ट आइक्यू
आइक्यू त सेम छ,
आइक्यू सेम छ।
सबैलाई सेम हो,
आइक्यू सेम छ,
20 मार्क्स
5 मार्क्स
मार्क्स डिस्ट्रिब्युसन फरक होला त्यसो भए,
हाम्रो त्यस्तो छैन भनेको डाइरेक्ट, अनि 20 मार्क्समा भर्बल नन भर्बल अनि म्याथ सबै छ।
ए त्यो त्यही होला, टपिकहरू सेम छ हजुरको,
हाम्रो 5 मात्र जस्तो लाग्यो कि
हाम्रोमा यस्तो छ 15मा, जस्तै तपाईँको हाम्रोमा numerical ability and quantitative aptitude भनेर 5 मार्क्स राखेको छ।
मार्क्स डिस्ट्रिब्युसन मात्र हजुर
त्यसमा average, percentage, time and loss, तपाईँको अर्थमेटिक रिजनिङ सबै छ, डेसिमल फ्रेक्सन सबै छ, टोटल गरेर
सबै छ, अनि भर्बल र नन भर्बल गरेर चाहिँ 10 मार्क्स।
हाम्रो त्यस्तो छ, मैले म्याथ पर्सनबाट
10, त्यसमा सबै पऱ्यो।
हजुर सोध्छ सोध्छ,
7-8 नम्बर सोध्छु,
सेकेन्ड पेपरमा सोध्छु होला तपाईँहरूलाई होइन?
तपाईँको टेक्निकल भएर सोध्छ होइन,
किन फर्स्ट पेपर त सबैको सेम हो त होइन र?
अरू प्राविधिक छ
पढ्नुपर्ने
प्राविधिकको फरक होला।
कुराहरू सेम हो, जस्तै टपिकहरू सेम नै हो, मार्क्स
नम्बर
प्रशासन सेवा सबै समूह भनेको छ कि खासमा, सबै समूह भने त
डिस्ट्रिब्युसन मात्रै फरक।
समय समूह प्राविधिक छ।
प्राविधिकको छुट्टै हुन्छ क्या।
प्रशासन सबै समूह छुट एउटा हुन्छ, प्राविधिक
ए प्रशासनमा लेखाएर त्यो मात्र भन्न खोज्यो, वाणिज्य शास्त्र
अरू मलाई थाहा छैन, आइक्यूको टपिक चाहिँ सबै सेम छ, त्यति चाहिँ थाहा छ मलाई। ल अगाडि
बढौँ सर, बढौँ।
बडो
बढाउँ है। ठिक छ, बुझ्नुभयो? ल गाह्रो रहेछ त छोड्नेवाला छैन नि, सकिन्छ नि इक्जाममा।
फर्स्ट सेकेन्ड टाइम मात्र। हजुर।
अब बाँकी जति प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति फास्ट हुन्छ है। ल धेरै लेन्दी क्वेसनहरू आउँदैन, हामीले यहाँ प्र्याक्टिस गर्दा लेन्दी क्वेसनहरू प्र्याक्टिस गरे तापनि इक्जाममा सर्ट सर्ट क्वेसन आउँछ, यस्तै टाइपको आउने आउन त। यो एकदमै राम्रो क्वेसन छ, यसमा जस्ट हजुरलाई झुक्काउन कोसिस गरे हो है, क्वेसनले ल्याङ्ग्वेजले झुक्काउन कोसिस गरे। हामी प्रायः जसो सोल्युसन जाने आउँछौँ, ल्याङ्ग्वेजमा झुक्किन्छ, बुझ्नुभयो? ल यसलाई एकचोटि ट्राई गर्नु त।
त्यो B work for 10 days भन्यो नि सर, त्यो बीले मात्रै गरेको हो कि ए र बी दुइटैले गरेको?
हजुर हजुर, हो त्यहाँ ए र बी भनेको छ र छैन, be work for 10 days भने बीले मात्रै त्यो 10 दिन गर्यो कि, Just यति मात्रै झुकाउनु खोज्यो।
बी वर्क फर 10 days.
हामीले के गर्दैनौँ, ए र बी राख्दैनौँ, बेर गर्दैनौँ कि। बीले 10 दिन गर्यो अनि काम छोड्यो, त्यसपछि ए एक्लै आएर गर्यो।
हजुर, छ दिन।
ल हाम्रो के गर्नु पर्यो, पहिला सुरु त सेम प्रोसेस, ए को 18 बीको 15 हो,
90
90 आयो। ए को क्यापासिटी कति आउँछ?
5
5। बीको क्यापासिटी कति आउँछ? ल यतिसम्म सिम्पल छ, टाइमलाइन बनाइहाल। के भनेको छ, बीले काम गर्यो कति दिन? 10 दिन। बीले काम गर्यो 10 दिन, अनि एले काम गर्यो हो। क्वेसनले त्यही भनेको हो।
हजुर
बीले 10 दिन काम गर्दा कति गर्छ त? एक दिनमा 6 भाग गर्छ भने 10 दिनमा 60 भाग गर्छ हो।
60 हजुर।
अनि एले कति गर्ने भयो त? अब कति काम बच्यो पहिला सुरु? 30 भाग बच्यो हो।
30 भयो, 30 बाई 30 बाई 5।
30 भाग कति दिनमा गर्ने भयो त? 6 दिनमा।
हजुर,
सिम्पल, त्यही टाइमलाइनमा सुई सुई एन्सर गर्न सकिन्छ हो।
ए माथि तल माथि
यस्तो टाइपको इक्जामहरू क्वेसनमा क्वेसनहरू चाहिँ इक्जाममा आउँछ है, ठ्याक ठ्याक गर्ने हामीले छिटो गर्न सक्छौँ। बुझ्नुभयो?
यो अब तपाईँ दिँदाखेरि पनि यही दिनुहुन्छ नि प्रिन्ट गर्नलाई, यही दिनु होला।
हजुर हुन्छ हुन्छ।
प्रिन्ट हुँदैन है, प्रिन्ट हुँदैन यो उसमा छ, पिपिटीमा छ, किनभने
यो म पिडिएफ
फर्काएर एकचोटि 5-6वटा क्वेसन गरेपछि आफै खुल्छ क्या, त्यस्तो लुक पर्छ क्या, आफै नोट बनाउनु पर्यो कि क्वेसन हुन्छ अनि आफैले गर्दा हुन्छ।
आफ्नो नोट चाहिँ हुनपर्छ नि त। यहाँबाट दिन्न, किनभने यो पिपिटी हो, एउटा पेजमा एउटा स्लाइड राखेर त कसैले पनि दिँदैन नि त।
त्यस्तो दिँदैन, प्रिन्ट गरेर चाहिँ दिँदैन,
अनि अब एउटा एउटा क्वेसन टाइप गरेर त बस्दैन वर्डमा, कन्भर्ट गर्दाखेरि फेरि चेन्ज भइदिन्छ,
बस्दैन।
हाम्रो मेन मोटिभ मैले बुझेको कुरा यहाँ हाम्रो मेन मोटिभ नै पहिला एलसिएम लिनु पर्यो, अनि एलसिएम लिएपछि उसले कति कति दिनमा काम गर्छ त्यो अनुसार क्यापासिटी
यसलाई चाहिँ पिडिएफमा
क्यापेसिटी निकाल्नु पर्यो।
निकाल्नु पर्यो, डिभाइड गरेर क्यापासिटी आएपछि हामीले त्यस्तै अब छोडेर गइरहेछ क्या, हो कुनै कति दिन काम गरेछ त्यो C equal to W by T formula use गर्नु पर्यो, फर्मुलाले काम आउँछ अनि रिमेनिङ काम पछि उसको यो फर्मुला मात्र युज गर्दा भइहाल्यो,
C equal to W by T
भइहाल्छ, अरू के छ?
W by T use गर्नु।
होइन।
हजुर
यो पठाइ त्यो फर्मुलाहरू पठाउँछु भन्नुभएको थियो, नबिर्सेर पठाइदिनु होला।
हुन्छ हुन्छ, मैले बुक ल्याइदिएको छु है, कसले गर्नुहुन्छ?
ल्याउनु भएको छ, म लिएर जान्छु, म लिएर जान्छु।
हजुर कसले गर्नुहुन्छ? म उसैलाई हजुरले गर्नुहुन्छ, ल म हजुरलाई दिन्छु।
हजुर।
त्यसो भए गरेर
अनि त्यो हाम्रो मेथड छ नि पौराणिक मेथड क्लासिकल, हामीले स्कुलमा पढ्दा त्यो गरेपछि त झ्याउ हुन्छ कि इक्जाममा गर्दाखेरि,
होइन म अघिदेखिसम्म त्यही गर्न खोजिरहेको थिएँ, लास्ट
त्यो त अनि एउटै क्वेसनमा 30 मिनट
प्रिभियस इक्जाम दिँदाखेरि नि
लाग्छ लाग्छ,
अर्को क्वेसन गर्नु सर।
थाकिसक्यो क्या, एन्सर आउन त आयो तर एक पेज पुरा भयो क्या,
टाइम लाग्छ, त्यही नै
अघिसम्म त्यही गर्न खोजिरहेको थिएँ, लास्ट लास्टमा फेरि अड्किने के।
हो। त्यो मेथड म के भन्छु भन्दाखेरि अब हजुरलाई होइन मलाई यही नै सजिलो लाग्छ भने मैले त यो गर्नु भनेर भन्न सक्दिनँ, हो कि नै?
तर होइन झुक्किहालिन्छ कि काहीँ न काहीँ झुक्किन्छ कि त्यो।
स्योर हो, यो तरिका गऱ्यो भने एकदम स्मुथ जान्छ।
तर पछि मार्क्समा यस्तो तरिकाले गऱ्यो भने दिन्छ नम्बर।
र सब्जेक्टिभमा मजाले दिनै पर्छ नि, जस्ट हजुरले यसमा के लेख्नुपर्छ, ए
बाजा बोलाउनु पऱ्यो।
यो भाषा दिनु
यति भयो बी यति भयो होइन, taking LCM of 18 and 50 भन्नु पर्यो होइन। So let total work be 90 unit, बुझ्नुभयो नि? भाषा मात्रै थप्ने हो,
तपाईँको तपाईँ लेखा है, अनि सब्जेक्टिभ कहाँ छ त?
लेखा हो यहाँ भन्न खोजे होइन, अरू अरू
अरूमा छ
दिन्छ दिन्छ मजाले
अरू इक्जाम पनि हुन्छ
टेलिकमतिर छ क्या, टेलिकमतिर छ क्या।
दिन्छ है।
एरिया मात्र हुन्छ भन्ने हुँदैन नि त,
ल अब हाम्रो क्वेसन के छ, क्वेसनमै जाउँ, क्वेसनमै जाउँ है।
यहाँ त एनइए
हाम्रो क्वेसन के छ, how many days A alone can finish the remaining work है।
पछि वर्ष काम लाग्छ नि त।
एले एक्लै कति दिनमा सक्यो? 6 दिन। यदि in how many days the total work has been finish भनेको के हुन्थ्यो? टोटल वर्क कति दिनमा सक्यो त? यही क्वेसनमा in how many days the total work has been finish, 16, 10 + 6 16, simple.
16।
बुझ्नुभयो? जे पनि क्वेसन सोध्न सक्छ के, यो पछाडिको अन्तिम क्वेसन जे पनि सोध्न सक्छ, हामीले प्रोसेस बुझौँ, बाँकी आइहाल्छ है। कति भाग काम सकियो भनेर पनि सोध्न सक्छ, बुझ्नुभयो?
सर यो बीको 60 र ए को 30 कसरी आयो?
कुरो थाहा पाइसक्नु भएको छ। ल अब हामी जान्छौँ अल्टरनेट डेजवालामा है। यो वाला पनि एकदमै सजिलो छ।
मैले हिजो गर्नु खोजेको सक्दिनँ, सर्ट गर्न सकिनँ
हजुर अल्टरनेट एकदम सजिलो छ। एलसिएम मेथड बुझ्नुभयो अहिलेसम्म? एलसिएम मेथड बुझिसक्नु भएको छ, ए को क्यापासिटी भनेको के हो, बी को क्यापासिटी भनेको के हो, त्यति बुझिसक्नु भएको छ भने यो सजिलो छ। ल यसमा सेम आदि प्रोसेस हामीले गरिहालौँ। पहिलो प्रोसेस ठिक छ एलसिएम मेथडबाट। एले कति दिन? 9 दिन, बीले 12 दिन। ल ट्राई गरौँ त, 9 र 12 को एलसिएम लिउँ।
एकको क्यापासिटी निकालौँ,
4
बीको क्यापासिटी निकालौँ।
36
अनि अब यहाँदेखि ट्राई गरौँ त। इफ अलिकति अल्टरनेट डेज भनेको के हो त्यति बुझ्नुभयो भने, त्यति मिनिङमा जानुभयो भने ठ्याक्कै आइहाल्छ एन्सर।
सुरुमा एले गर्यो अनि बीले अनि एले अनि बीले होइन,
हो, अनि बीले हो। पहिला लेखिहालौँ, यसको भयो टोटल वर्क भयो 9 9 4 36 0 36, ठिक छ।
बीले
अब हेर्नु, एले टोटल 36 भाग काम मध्येमा 4 भाग एक दिनमा गर्यो, ठिक छ। बीले 36 भाग मध्येमा 3 भाग एक दिनमा गर्यो। अल्टरनेट डेज भनेको के हो? पहिलो दिन ए आएर गर्यो, कति भाग काम गर्यो? 4 भाग काम गर्यो। 4 भाग काम गर्यो, एकै दिन गरेनन् कि उनीहरूले। अनि दोस्रो दिन बी आयो, 3 भाग काम गर्यो, यही खेतमा कन्टिन्यू गर्दै गयो, बुझ्नुभयो? अनि फेरि अर्को दिन के आउँछ? ए आउँछ 4, बी आउँछ 3, बुझ्नुभयो? अब हेर्नुहोस् त, प्रत्येक दुई दुई दिनमा रिपिट भइरहेको छ कि सेम प्याटर्न। अब हामीले लेख्दै गएको त काम छैन हो। ए र बी मिलेर 7 भाग काम कति दिनमा भइरहेछ?
7 भाग काम एक दिनमा।
कति दिनमा? यहाँ हेर्नुहोस् त कति दिनमा? पहिलो दिन यहाँ हो,
ए सरी,
2 दिनमा
दोस्रो दिन बी आयो, कति दिनमा? हो, अल्टरनेट डेजवाला क्वेसनमा नि यहीँनिर फरक हुन्छ।
मैले एक दिन राखेर
सबैमा हामीले के गरेका थियौँ? एक दिनवाला गरेका थियौँ। अहिले के गरे? 2 दिनमा गरे, बुझ्नुभयो?
दुई दिनमा हो नि त।
बुझ्नुभयो सर? ल, भनेपछि ए र बी मिलेर कति भाग काम? 7 भाग काम कति दिनमा गरे त? 2 दिनमा गरे हो। 2 दिनमा 7 भाग काम गरे। हामीलाई गर्नुपर्ने कति छ? 36। अब यहाँनिर के गर्ने थाहा छ? 36 ठ्याक्कै भाग जान्छ कि जाँदैन? 7ले जाँदैन।
4 4
जाँदैन भने त्योभन्दा कम कतिलाई भाग जान्छ त?
35
35। कति जा?
5
हो, यहाँ पनि 5 गर्नु, यहाँ पनि 5 गर्नु, 2 × 5, ठिक छ? बुझ्नुभयो? 35 भाग काम कति दिनमा सकाए? 10 दिनमा। अब यहाँ छ नि, अब 10 दिनसम्म त उनीहरूले काम गरे, 35 भाग सक्यो, अझै एक भाग काम त बचेको छ नि। त्यो 11औं दिनमा आएर कोहीले गर्छ?
एले
अब कसले गर्छ त?
एले नै
अब क्वेसन हेर्ने, जसले स्टार्ट गरेको छ नि त्यसले गर्छ, बुझ्नुभयो?
सर यो ए र बीको भएर 2 दिन भएको हो।
क्वेसनमा भनिदिएको हुन्छ है खुलाएर। जस्तै हेर्नु, बिगिनिङ कसले गरेछ? एले गरेछ। अब यहाँसम्म केही फरक पर्दैन जसले बिगिनिङ गरे पनि यति स्टेपमा, बुझ्नुभयो? यदि क्वेसनले केही पनि भनेको छैन, बिगिनिङ कसले गर्यो भनेन भने, यदि अगाडि ए भनेको छ भने एले बिगिनिङ गर्यो बुझ्दिने अटोमेटिकली, बुझ्नुभयो? होइन भने कहिलेकाहीँ के भनिदिन सक्छ, एक क्वेसनमा बीले बिगिनिङ भनिदिन सक्छ, बुझ्नुभयो? यहाँसम्म सेम हुन्छ। अब बचेको एक भाग काम कसले गर्छ? ए बिगिनिङ हो भने एले गर्छ। एले कति भाग काम गर्ने हो? 4 भाग हो। 4 भाग काम एले कति दिनमा गर्ने हो?
एक दिन
एक दिनमा। उसलाई कति भाग काम गर्नु छ अब? एक भाग काम कति दिनमा गर्ने भयो त? 1/4 दिन। अब वान फाइनल एन्सर कति आयो? 10 दिन यहाँ पुराको पुरा लागेको थियो, यहाँ 1/4 दिन लाग्यो। कति लाग्यो त? 10 1/4 दिन। भन्नुहोस्, अल्टरनेट डेज गाह्रो रहेछ,
सर एकचोटि दोहोऱ्याइदिनु न।
सकिन्छ छिटो गर्न पनि, ट्राई गर्नुभयो भने फास्ट है। अब क्यालकुलेसनलाई कति छिटो लाने भन्ने कुरा हजुरहरूको हातको कुरा, ठिक छ?
सर बुझिएन, एकचोटि दोहोऱ्याइदिनु न।
प्र्याक्टिस गर्दै जानुभयो भने आउँछ।
सुन्नुभयो सर?
अब यही क्वेसनमा एकदम ख्याल गर्नु है, यहाँनिर ख्याल गर्नु होला है, यहाँनिर, किनभने यदि यहाँ बिटको बिगिनिङ भनेको भए एन्सर चेन्ज हुन्थ्यो, किन यहाँनिर आएर चेन्ज हुन्थ्यो कि यो एक भाग काम कसले गर्थ्यो?
एकचोटि रिपिट गरिदिनु न, रिपिट।
बीले गर्थ्यो, बी बिगिनिङ भनेको भए।
10
अनि के हुन्थ्यो? 1/3 हुन्थ्यो। र मान्नु या नमान्नु दुई 10 1/4 पनि हुन्छ, 10 1/3 पनि हुन्छ इक्जाममा। त्यही भएर त्यहाँ एकदम ख्याल गर्नुपर्छ है, अल्टरनेटिभमा प्रायः झुक्काउने त्यहीँनिर, ठिक छ? बुझ्नुभयो? गाह्रो छ? अब गाह्रो क्वेसन म दिन्छु नि, फेरि सजिलो मैले गरिदिन्छु, गाह्रोहरू गरिदिन्छु
है बुझिएन सर, एकचोटि दोहोऱ्याइदिनु न।
हुन्छ नि। ल यो गरौँ त, यो गाह्रो छैन है, सजिलै।
6
गर्नु पर्यो।
हजुर हजुर
यसरी बीले गर्छ नि पछि
हजुर, कसले स्टार्ट भनेको छ?
बीले
बीले
बीले भनेको छ भने बीले गर्छ। अब मल्टिप्लाई गरिसकेपछि जसले स्टार्ट भनेको छ त्यसले गर्छ।
because A 16
अबको दिनमा बीले गर्छ।
8 कामले क्यापासिटी छैन सर।
2 days होइन, 72
हजुर
यो भनेको टाइम भनेको 2/3 हुन्छ।
13 पन्ध्र
हजुर, 2/3 दिनमा सक्यो भनेपछि फाइनल एन्सर कति आयो हजुरको?
26 days
2/3 अनि उता
7 मिनट।
कति दिन?
4 दिन थियो।
4 दिन थियो। ल हजुरले मिस्टेक गर्नुभएको छ, कहाँ गर्नुभएको छ थाहा छ? 16 युनिट इन कति दिन हो? हो, यहाँनिर नबिगार्नु है, अल्टरनेट डेज, बुझ्नुभयो?
यो 26 26 सालबाट नहोला,
अब ठ्याक्कै चेन्ज भयो। हजुर कति?
अरे यहाँ मैले गल्ती गरेँ।
26
26 त 26 आउँछ,
2 इन्टु 13 दुनी 26, 5 गऱ्यो भने 10 होला नि, 10 भयो नि यो 5ले मल्टिप्लाई गर्दाखेरि 10।
13 भाग काम 2 दिनमा, त्यहाँ 10 भयो। हजुर ल 10 हुन्छ अरे। हजुरको कहाँ मिस्टेक भयो फेरि हेर्न त,
मेरो मिस्टेक भयो होला।
ल कसको कता मिस्टेक भयो हेरौँ है।
म हेर्छु ल, एकचोटि गर्नु।
ल यता हेरौँ। ल यसले कुनै काम नम्बरमै मिस्टेक भएको छ, तरिका सबको मिलिरहेको छ है।
5 13 इन्टु 5 65।
यसले 18 दिन गर्यो, बीले 8 दिन गर्यो है। दुईटाको एलसिएम कति हुन्छ? 72। यो टोटल वर्क भयो, ठिक छ। यतिसम्म हामी क्लियर छौँ, भरिरहनु पर्दैन अब सायद। 18 चौको 72 अनि बीको क्यापासिटी 9000, 8 9 72, ठिक छ।
हजुर
अब ए र बी मिलेर कति काम गरे? 9 + 4 कति?
13
13। 13 भाग काम कति दिनमा गरे?
2 दिनमा।
2 दिनमा गरे, किनभने अल्टरनेट डेजको क्वेसन हो।
हजुर
अब हामीले नजिकको 13ले ठ्याक्कै 72लाई त जान्न, 65लाई जान्छ।
5ले 5 65
हो, 13 इन्टु 5 गरौँ, 13 इन्टु 5 गरौँ, 5 भाग काम कति दिनमा गर्ने भयो? 2 इन्टु 5, सिम्पल।
10 दिनमा।
अब यो मैले यहाँ प्रोसेसको लागि लेखिरहेको छु, हजुरहरूको नोटको लागि परेन इक्जाममा, ठिक छ। 65 भाग काम 10 दिनमा भयो हो।
बाँकी 7 बट्टे 7 काम बीले गर्यो।
अब बच्चा कति भाग काम? बच्चा 7 हो, 7 काम।
हजुर
अब कसले गर्ने हो? बीले। स्टार्टिङ विथ बी छ।
बीले
बीको क्यापासिटी कति? 9। एक दिनमा 9 भाग काम गर्छ, गर्नुपर्ने 7 भाग काम भनेपछि 9 भाग काम कति दिनमा गइरहेछ?
9
एक दिनमा गइरहेछ। अब यति हामीले पछि प्र्याक्टिस गर्दै गएपछि सिधै थाहा पाउँछौँ कि 9 भाग काम छ भने 7 बाई 9 गरिदिन्छ सिधै, सिम्पल।
7 बाई 9
युनिटरी पनि लगाउनु पर्दैन।
10 7।
7 भाग काम कति दिनमा गर्ने भयो?
मैले यही गल्ती गरेँ।
7 बाई दिनमा भनेपछि कति आउने भयो?
10 7 9।
10 7 9
10 7 बाई 9 डेज। यही क्वेसनमा स्टार्टिङ विथ ए भयो ल। नयाँ क्वेसन गर्दै है मैले,
7 बाई 4।
ल गर्नुहोस् त, राम्रोसँग हेरेर गर्नुहोस् है। स्टार्टिङ विथ ए हुँदा केही फरक छ, ट्विस्ट हो।
ए त्यसमा अगाडिको फरक पर्छ यहाँ।
स्टार्टिङ विथ एमा केही फरक छ, राम्रोसँग हेर्नुहोस्। स्टार्टिङ विथ ए भनेको भए के हुन्थ्यो? स्टार्ट विथ ए भनेको भए
सक्दैन, सक्दैन,
यहाँसम्म त ठिक थियो, यहाँसम्म त सब सेम छ।
सक्दैन। यसले
65 भाग काम 10 दिनमा सक्यो, बच्चा चाहिँ हाम्रो कति भाग काम?
7
7 भाग। तर एको क्यापासिटी कति छ? 4।
4 छ
सक्छ त?
सक्दैन,
सक्दैन।
7वटा कुर्सी बनाउँछ, 4वटा मात्रै बनाउँछ, जान्छ, सकेन भनेपछि के गर्ने भयो?
सक्दैन। बीलाई पनि आउनु पर्यो।
एले आएर 4 भाग थप्यो भनेपछि 69 युनिट काम सक्यो।
एक दिन लगायो
65मै 4 थपेपछि 69 कति दिनमा?
4वटा थप्यो।
11औँ दिनमा सक्यो हो, 11औँ दिनमा। अब बच्यो कति काम?
अब
अब बच्यो 3 बीले 3 बटे 9 9
3। अब त्यो कसले गर्छ? बीले। 3 भाग गर्नु कति लाउँछ? 3/9।
9
यति दिनमा सिधै लेख्नु, सिधै लेखेको छ 1/3। अब फाइनल एन्सर कति आयो त? 11 1 बाई कति आयो? 11 1/3। हेर्नु त कति चेन्ज आयो एन्सर, एउटा वर्ड चेन्ज गरिदिँदा,
सर
बुझ्नुभयो? यदि सकिएन भने यसरी गरौँ है, डाइरेक्ट त्यो गर्न थाल्यो भने फेरि त्योपट्टि जस्तै कति छ हाम्रो 1 को 4 छ, 7/4 गर्दाखेरि त मिलेन, बुझ्नुभयो?
sir
एन्सर मिल्दैन है,
सर.
ठिक छ। सकिन्छ नि? गाह्रो लाग्यो त अल्टरनेट? हजुरहरूको आवाज नै सुन्ने छैन है। नै नै त्यस्तो होइन, हजुरहरूको आवाज नै सुन्ने छैन। अब खै यता केही समस्या भएर हो या के हो थाहा भएन, हजुरहरू बोलेको आवाज नै सुन्ने छैन है। मैले च्याट चाहिँ हेरिरहेको छु। ल
सरलाई कति सोध्यो, सरले केही सुन्दै सुन्नु भएन आफ्नै उसमा।
ल यो क्वेसन ट्राई गर्नुहोस्। A B C can do a work in 8, 10 and 20 days.
12 2/4
12 2/4। मलाई एन्सर याद छैन है, गरौँ।
गरौँ।
मेन भने प्रोसेस बुझ्नु, एन्सर त भइहाल्छ।
3 11
ल के गर्नुभयो हजुरले? मलाई ट्याक्कै देखाइदिनु।
11 1 बाई 5
ल
4 दिनमा 14 बाँकी थियो, फेरि सीले गर्छ, फेरि बीले गर्छ, अनि बीले गर्छ, त्यो बाँकी भयो।
हो हो त्यो गर्ने।
मैले यो 9 गरेँ, अनि 1 10 1 11, यसको 1 बाई 5 गरेँ।
हजुर हजुर हजुर
11 1 बटे 5 हो।
त्यही नै होला, ठिक छ। गरेको प्रोसेस चाहिँ एकदम ठिक छ, नम्बरमा मिस्टेक भएको हो हेर।
अनि मैले रफली गरेको 11।
ल
11 1 बटे 5 हो। त्यति नै हो।
एले 8मा गर्यो, बीले 10मा गर्यो, ठिक छ। सीले कतिमा गर्यो? 20मा गर्यो। तिनटैको एलसिएम कति हुन्छ? 40 हुन्छ। यो टोटल वर्क भयो, ठिक छ।
40
अब ए को क्यापासिटी कति हुन्छ? 8 5 40, बी को 4 अनि सी को 2।
5 4 2
ठिक छ, यहाँसम्म। अब के हुन्छ यहाँनिर एबिसीले तिनटैले अल्टरनेटमा गरेको छ, पहिलो दिन आयो अनि बी आयो अनि सी आयो अनि बल्ल ए आयो। र हामीलाई कतै स्टार्टिङ विथ सी भनेर छ, ठिक छ।
2
स्टार्ट चाहिँ कसले गरेको छ? सीले। त्यो अहिले लास्टमा काम लाग्छ हामीलाई।
2 5 4
ए बी र सी मिलेर कति भाग काम गर्ने भयो? 5 4 र 2, टोटल कति? 11 भाग काम। कति दिनमा?
3 दिनमा
3 दिनमा। कि यहीँनिर मात्रै हो फरक। 3जना, हजुरहरूलाई 3 भन्दा धेरै आउँदैन है। अल्टरनेट डेजमा आयो भने 3 जनाभन्दा धेरै आउँदैन, म्याक्सिमममा 3 आउँछ।
म्याक्सिमम
4 जना आयो भने 4 डेज सिम्पल। हामीले कन्सेप्ट बुझ्यौँ भने त भइहाल्यो, तर म्याक्सिमममा 3 जना नै आइरहेको छ अहिलेसम्म, ठिक छ। 11 भाग काम 3 दिनमा गऱ्यो, हामीलाई 40 गर्नु छ। 40लाई त जान्न 33। अब के गरौँ? 11 इन्टु 3 युनिट कति दिनमा गर्ने भयो? 3 इन्टु 3 हो। 33 भाग काम कति दिनमा सकियो?
9 दिनमा
9 दिनमा।
बाँकी रहेको 7
बाँकी 7
बाँकी रह्यो कति भाग?
7 सी 7 बट्टे
7। अब को आउँछ? सी आउँछ हो। अब हेर्नु, सीको क्यापासिटी 2 मात्रै छ, बच्चा छ 7 भाग काम।
2 गर्छ,
भनेपछि के गर्ने भयो? 2 भाग काम, 35 युनिट काम सी आएर कति दिनमा सकाउने भयो?
3 दिन।
10 दिन। बुझ्नुभयो? 35 कसरी भयो? यहाँ 33 पहिले थियो, 2 भाग काम गऱ्यो, 35 भाग काम सक्यो, ठिक छ।
2 2 आउँछ, ए आउँछ।
अब को आउँछ? सी मात्रै बनाएको छ, त्यसपछि को बनाएको छैन भने हामी फेरि ब्याक टु क्वेसन कसरी दिएको छ? एबिसी भनेपछि सीमा एमा ए नै आउने भयो।
फेरि सीले गर्दैन
बुझ्नुभयो? बुझ्नुभयो? स्टार्टिङ विथ सी छ भनेको छ भने
3 दिन तर पनि गरे
मैले त्यस्तै गरेको हो।
तर अब
11 डेज आयो,
33बाट 35 आयो, 35
एले गर्ने भने
बुझ्नुभयो?
11। अब बुझेँ, जुन अर्डरमा दिएको छ
क्वेसनले कि त तपाईँलाई starting with C and then B and then A भनेको छ भने ठिक छ, केही भनेको छैन, स्टार्टिङ विथ सी मात्रै भनेको छ भने अटोमेटिकली क्वेसनको अर्डर हेर्ने, एबिसी दिएको छ भने सी पछि फेरि के आउनु पर्यो? ए।
अनि रिस्पेक्टिभ
तर यसमा चाहिँ जस्तै अब 7 छ होइन, बाँकी रहेको कति छ हाम्रो? 7 छ नि,
5 मात्रै छ त, 35बाट 40बाट 35 भयो भने त 5,
7 7 7, पहिला त 7 छ, हो 7 छ,
7 7 छ, 7 छ होइन।
अब 5
अब 2ले 7लाई भनेको 2 2 यहाँ 6
त्यो गर्न मिल्दैन
त्यो पाइँदैन।
हो, त्यही गरे भयो कि
अहिले। अब लकले मिल्यो होला है, बुझ्नुभयो नि? अहिले लकले मिल्यो होला बाई चान्स, तर सधैँ मिल्दैन, त्यही भएर त्यो तरिका चाहिँ रियल होइन, बुझ्नुभयो?
33बाट 35 जानु पऱ्यो, 35बाट 39 जानु पऱ्यो,
अब को आउने भयो? बी आउने भयो।
11 डेज आउँछ, मिलेको छैन,
ए सरी बी नै, ए आउने भयो। अब को आउने भयो?
5 युनिट बाँकी।
ए आउने भयो, किनभने एबिसी छ, सी पछि फेरि ए, ठिक छ। क्वेसनले केही भनेको छैन हामी, यदि क्वेसनले हजुर
ए जानु पऱ्यो,
अब ए नै आउँछ,
ए गर्नु पर्यो, बुझ्नुभयो किन?
त्यही त मैले भन्दैछु त,
किनभने हामी ब्याक नआउने के, सी पाठ बीमा नआउने के, बुझ्नुभयो?
हामी सिधै सीबाट गरौँ क्या।
कि त क्वेसनले सिधा सिधा खुलाइदिनु पर्यो तपाईँलाई, सीले गर्यो, त्यसपछि बीले गर्यो, त्यसपछि एले गर्यो भने त्यही अनुसार गरिहाल्यौँ, त्योमा समस्या भएन।
सीबाट ए आउनु पऱ्यो होइन।
तर स्टार्टिङ विथ सी भनेको छ भने अटोमेटिक अब केमा गयो?
लकमा
ए। यदि हामीलाई यो क्वेसनमा स्टार्टिङ विथ बी भनेको भए बी पछि केमा जान्थे?
एमै जान्छ, ए सीमा जान्थ्यो अनि एमा
सी होइन, सीमा जाने। हजुर, जुन अर्डरमा दिएको छ नि यहाँ क्वेसन, त्यही अर्डरमा जानु है, बुझ्नुभयो? बी अनि त्यसपछि सी गर्थ्यौँ अनि ए गर्थ्यौँ, बुझ्नुभयो? ल, एले कति भाग? 5 भाग काम गर्छ हो, भनेपछि 5 भाग काम बाँकी छ अब, भनेपछि कति?
5 मात्रै बाँकी, 11 डेज
11 डेजमा के हुने भयो? 11 डेमा
यस्तो काम मिलेन, रेलेभेन्ट मात्र हुन्छ।
हजुर,
त्यही त भन्दैछु, हामीले त्यो सिधा सिधा दुई दुई गरेर गऱ्यौँ नि त,
सही कुरा हामीले
त्यही गरेर सही भयो।
बुझ्नुभयो?
मिस्टेक सकियो भने त्यो अप्सन त्यो पनि हुनसक्छ होला होइन सर?
सक्छ
स्योर स्योर
स्योरै हुन्छ होइन 11
के अरे 7 भने 3 दुनी 6 गऱ्यो, अनि 1 बट्टे एलाई राखिदियो,
अनि घर आएर अलिक कम गरोस्,
स्योरै हुन्छ।
स्योरै हुन्छ, 100%
क्वेसन बनायो भने त, किनभने कहाँनिर विद्यार्थी झुक्किन्छन् त्यहीँनिर राख्ने हो।
स्योरै हो।
तिनीहरूलाई थाहा कसरी हुन्छ?
उनीहरू
त्यो एक्सपर्ट हो नि,
आफू आफै आफै झुकेर आउँछन् उनीहरू।
आफै पढेका हुन्छन्। म यति 3-4 वर्ष 5 वर्ष भयो मैले पढाउन लागेको, अब 6th year running हो, यतिमै लगभग लगभग थाहा पाइसकेको छु यहाँनिर मिस्टेक हुन्छ भन्ने कुरा।
कहाँ झुक्छ त्यो।
भनेपछि उनीहरू त हाम्रो उमेरभन्दा बढी छ उनीहरूको हो।
अनि हामीले अनि तपाईँहरूले त हेर्नु भइरहेको छ नि कहाँ कहाँ मिस्टेक भइरहेको छ, एक्सपिरियन्स पनि त भयो तपाईँले त रिसर्च गर्दै हुनुहुन्छ क्या स्टुडेन्टमा।
त्यो हो, एक्सपिरियन्सले धेरै फरक पार्छ हो। अनि उनीहरू त हाम्रो उमेरभन्दा बढी छ क्या उनीहरूको एक्सपिरियन्स। इनफ्याक्ट भन्नुपर्दा 25-30 वर्ष टिचिङ एक्सपिरियन्स भएका बुढाहरूले गराउनु
अनि टिचर भएपछि तपाईँलाई पनि अब आफ्नो बुकलाई करेक्सन गर्दा त्यहाँ एउटा नोट लेख्दा हुन्छ कि यहाँ करेक्सन गर्दा एउटा
धेरै सजिलो हुन्छ। मजाले धेरै, यति धेरै कुराहरू नि स्टुडेन्टबाटै सिकिन्छ क्या, त्यो चाहिँ मैले आफूले फिल गरेँ। ल बुझ्नुभयो यहाँसम्म? अब यदि यसैमा हाम्रो क्वेसन ठिक छ, starting with C and then B and then A भन्यो भने
स्टार्टिङ विथ
11
सी आयो, त्यसपछि को आउँथ्यो? बी आउँथ्यो। बीले कति गर्थ्यो? 4 भाग काम गर्थ्यो, ठिक छ।
2ले 4 गर्छ, बाँकी 5 रह्यो,
11 हुन्थ्यो अनि बाँकी एक भाग बस्थ्यो, 11 1/5 बस्थ्यो, 5,
1 by 1 by 5।
2 गऱ्यो 1 बट्टे 1 बट्टे 5, 11 1/5।
किनभने ए आउँथ्यो लास्टमा 5। बुझ्नुभयो? बुझ्नुभयो?
तपाईँले गरेको काम
बुझ्नुभयो?
बुझ्यो।
सकिन्छ? जाऊँ। एकदमै कम्प्लिकेटेड टाइपको क्वेसन आयो भने यस्तो आउने, एकदमै कम्प्लिकेटेड, योभन्दा गाह्रो क्वेसन यो अल्टरनेटिभबाट निकाल्नै मिल्दैन है।
मजा आयो।
सकिन्छ नि। है त साथीहरूले एकदमै गुनासो गर्दै हुनुहुन्थ्यो, हाम्रो अनलाइनलाई खासै ध्यान दिनु भएन सर, किन हो फिजिकल्ली मात्रै पढ्ने हो भनेर दरो आएको छ कि इमोसनल डाइलग, त्यही भएर म हेरिरहेको छु है अनलाइनमा पनि। ल भन्नु है केही कन्फ्युज छ भने, क्लियर छ नि? ल यो टाइपको बनाउनु क्या, यो टाइपमा चाहिँ हामीले एलसिएम निकाल्दैनौँ कि, यसमा डाइरेक्ट म फर्मुला दिन्छु, ठिक छ?
थियो सर, अब हजुरले सुन्दै सुन्नु भएन, त्यही भएर चुप्प लाग्यो।
फर्मुला दिन्छु, त्यो फर्मुला लेख्नुहोस् भइहाल्यो है। फर्मुला मैले कहाँनिर दिउँ त, माथिको स्लाइडमा दिन्छु है फर्मुला, किनभने अहिले मलाई फेरि रफ गर्नु हुन्छ नि त मेटमा, यो सेभ गरिदिने भन्नुभएको छ तपाईँले, त्यही भएर कन्सेप्ट भन्नेमा छ यहाँ हुनुपर्ने हो।
हो कन्सेप्ट भन्ने
कति धेरै क्वेसन गरिसकेछौँ है हामीले। ल यहाँनिर दिन्छु है, एउटा डाइरेक्ट फर्मुला छ, डाइरेक्ट फर्मुला राखेर आउने टाइपको हो त्यो, धेरै सजिलो हो, ठिक छ। ल एउटै फर्मुला गराइदिन्छु है, मैले धेरै गराइदिएन है, हुन्छ? एउटै फर्मुला गराइदिन्छु, कसरी युटिलाइज गर्ने हामीले हेरौँ है। If M1 mean can do W1 work in D1 days and give त्यसो यहाँ। तर वर्किङ फरलाई खासै लेख्नु पर्ला जस्तो त लाग्दैन, किनभने कहिलेकाहीँ के दिन्छ हजुरहरूलाई त्यो पनि लेखिहाल्छु है। कहिलेकाहीँ कस्तो दिन्छ, एक दिनमा चाहिँ काम गरेको छ तर एक दिनमा प्रत्येक दिन 8-8 घन्टाले काम गरे त्यो टाइपको हो, यसको लागि पनि मिल्छ है।
आवर्सको काम सोधिएको हुन्छ।
Working H1 hour per days and get, एउटैमा मिसाइदिएँ है मैले फर्मुला, ठिक छ। जुन जुन भेरिएबल आएको हुन्छ त्यति राख्ने गर्ने।
यो हाम्रो टाइम एन्ड वर्क लास्ट हो र यो लास्ट टपिक हो।
हजुर होइन होइन छ है, अझै छ, हामीले अझै धारावाला गरेको छैनौँ क्वेसन, धारावाला सजिलो छ, एक दुईवटा म ल्याइदिन्छु, यो स्लाइडमा छैन धारावाला, रेसियो छैन छैन, हाम्रो भर्खर स्टार्ट भएको छ, एभरेज सकिया छ, टाइम एन्ड वर्क छ।
ए ल, रेसियो पर्सेन्टेजहरू गर्छ क्या हो? ए
M2 mean can do W2 work in D2 days and get wages नजाउँ, अझै हाम्रो पनि छ। D2 days working for
यसको our
question अहिले जस्ट कपी गर्नु अनि म बुझाइदिन्छु है। S2 hour per day and get wages मैले एम पनि राखेँ, डब्लु पनि राखेँ, डी पनि राखेँ, एच पनि राखेँ र आर पनि राखेँ होइन, दुइटै भने M1 into D1 into H1 divide by W1 times R1 equals to M2 times D2 times W, sorry W नै S2 divide by W2 times R. Direct यो इक्वेसन राखिदिनुहोस्, ट्याक्कै एन्सर आउँछ। अब हामीलाई सधैँ सब
यो रिलेसन भनेको एउटा पिएचडी बाई डब्लु भन्नेवाला थियो नि, बाई डब्लु पर्सन our D भनेको डे, डब्लु भनेको त्यो रिलेसन हो है।
पिएचडी, त्यसमा पी भनेको के, पिपुल पर्सन, एच भनेको our, डे बाई डब्लु हो, सेम हो। पर्सनलाई हामी त्यही नै रिलेसन हो, सेम रिलेसन। अब त्यसमा जस्ट are wages पैसा मात्रै थपियो एक्स्ट्रा।
डब्लु भनेको वर्क हो।
हजुर डब्लु भनेको वर्क, W1 work, ठिक छ। एम भनेको पर्सन, त्यही म्यान भयो, ठिक छ। डी भनेको डेज, कति दिन काम गरेको छ। H1 यति our per day भनेर भन्छ त्यो, अनि आर भनेको पैसा कति रुपिस पायो, यति काम गरेर यति रुपियाँ लग्यो भने यति काम गर्दा कति लान्छ भनेर कहिलेकाहीँ।
यति यही क्वेसन थाहा पाउनु भयो भने त्यो टाइपको क्वेसन सबै गरिन्छ है, ठिक छ। अब जुन जुन भेरिएबल दिएको छ हामीलाई, जस्तै म्यान डे र वर्क दिएको छ भने यात्रा राख्नु परेन, एमडी बाई डब्लु राख्नुहोस् भइहाल्यो, ठिक छ। यदि म्यान र डे दिएको छ भने एमडी राख्नुहोस् भइहाल्यो। बुझ्नुभयो? बुझ्नुभयो? एउटै फर्मुलामा सबै। अब जाउँ क्वेसनमा। अनलाइनमा बुझ्नुभयो? अहिले त छैन, अहिले त छैन, थोरै छ, थोरै छ। अस्ति 14
भनेको मात्र इलेक्ट्रिकको लागि मात्र, इलेक्ट्रिकको लागि मात्र।
प्रोडक्सनको अझै सुतेर बसिरहेको छ कि त एक लट तयारी गरिसकेको छ घरै बसेर, नत्र अरू सुतिरहेको छ
बेगर सुतिरहेको होला।
कुन त कतिजना होला
एउटा इन्स्टिट्युटमा।
अनलाइन
तर घर बसिकन त सकिँदैन है, आफै तयारी गरी साथ तहको
सकिन्छ सक्न त,
क्लास त
तर त्यो टेक्निक थाहा हुनु पऱ्यो।
टेक्निक थाहा हुनु पऱ्यो।
एकचोटि क्लास लिइसकेपछि
एकचोटि क्लास
एकचोटि क्लास लियो भने पर्दैन,
चाहिँ पर्दैन,
के भन्न खोजेको मैले
वेस्ट नगर्नु। हजुर, घरै बसेर आफूले गर्दा हुन्छ। ल अब यो क्वेसन हजुरहरू आफै गर्नुहुन्छ होला, मैले गर्नु पर्दैन, एकदमै सजिलो क्वेसन।
16 man 10 days होइन,
हजुर,
फर्मुलामा राख्यो यो सबै क्वेसनको लागि यही
सबै क्वेसनको लागि यही फर्मुला, जस्ट कुन कुन भेरिएबल दिएको छ बुझ्नुभयो नि क्वेसनमा, त्यही त्यही भेरिएबल राखिनु भयो, सक्यो।
needed 40 होइन।
एउटा। अनि त्यो एउटा क्वेसन छैन थाहा भयो, त्यो रासनवाला आउँथ्यो,
कस्तो कस्तो क्वेसन भन्नु आउँछ, आउँछ त्यो आउँछ, त्यसमा त्यो क्वेसन चाहिँ स्लाइडमा छ। यतिजनाको लागि यति रासन छ, यतिजनाले छोडेर गयो, अब कति दिनको लागि, सजिलो छ त्यो।
स्कुलमा पढ्दा लास्टै गाह्रो लाग्छ क्वेसन।
छ। एमा नभएको स्लाइड भनेको धारावाला हुन्छ नि, टङ्की खोलेको छ, एउटाबाट भित्तिरहेको छ, एउटाबाट भरिरहेछ, त्यो वाला मात्रै छैन, त्यो पनि एलसिएम मेथडबाट धेरै सजिलो हुन्छ।
जाने एउटा
क्यापासिटी निकाल्ने सेम गरेर, अनि जसले भरिरहेछ भरिरहेको माइनस घटाइरहेको, नेट आयो, नेट आयो भने कतिमा आउँछ भयो कि फर्मुला सिम्पल छ।
पी र पर्सन र डेको इन्भर्स हुन्छ कि डाइरेक्ट हुन्छ कि इन्डाइरेक्ट हुन्छ रिलेसन के?
केसको कसको
यस्तै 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 टाइपले गर्ने होइन?
यो टाइपले नगर्नु, मैले फर्मुला दिएँ त्योबाट गर्नु, यो टाइपले गर्न थाल्नुभयो भने झुक्किन्छ कि।
होइन, जस्तै यसको र यसको भन्नु, यसको के रिलेसन हुन्छ?
पर्सन
डाइरेक्ट हुन्छ कि इन्डाइरेक्ट हुन्छ?
कसको पी र डी, पर्सन
पी र डीको रिलेसन
पर्सन र इन्भर्स
भनेको म्यान क्यापासिटी हो, डी भनेको टाइम हो, वर्क बाई टाइम। अब भन्नुहोस् डाइरेक्ट इन्डाइरेक्ट 1 बाई टीमा आयो नि त, यसलाई हामीले लेख्दाखेरि इन्डाइरेक्ट इन्डाइरेक्ट
इन्डाइरेक्ट, एउटा तल एउटा माथि त्यस्तो हुन्छ भन्नुभयो होइन?
फोर
40 बट्टे 10,
कति आयो 4, त्यही हुन्छ। सिम्पल छ है।
40 बट्टे 10,
के गर्ने, 16 जना मान्छे भनेको छ, यहाँ मनको के गर्यौँ 16 भयो।
16 बट्टे
Can do a work the work, same work छ भने डब्लुलाई मानिरहनु परेन, मान्नुहुन्छ केही फरक परेन, ठिक छ। वर्क के हुन्छ 1 नै हुन्छ, एउटा काम छ, ठिक छ। कति दिनमा 40 दिनमा हो। M2 कति छ हामीलाई सोधेको छ, M2 निकाल भनेको छ, कति दिनमा सकाउनलाई 40 दिनमा सकाउनको लागि, ठिक छ। वर्क कति सेम काम हो, 1 नै हुने भयो, सेम काम हो, ठिक छ। वर्कलाई नराखे पनि भयो। हाम्रो फर्मुला के हो, M1 D1 by W1 is equals to M2 D2 by W2। Equation बन्यो भने त एन्सर आयो, आयो कि आएन? आयो। M1 कति छ 16 छ, टाइम्स कति 40, ए 10 हो है यो, मैले किन 40 लेखेँ, अर्कोको लेखेँ है, फर्स्टमा 10, ल फर्स्टमा 10, ल 16 into 10 divide by 1 नै हुन्छ, is equals to कति हुने भयो M2 into 40, 0 0 भयो, 4 एकम 4, 4 चौको 16, M2 कति आयो 4।
फर्स्टमा 10 होला नि सर, फर्स्टमा 10।
16 बाई 4 4
बुझ्नुभयो? गाह्रो छ त?
छैन।
सिम्पल छ है। टाइम एन्ड वर्कको सबैभन्दा सिम्पल टाइपको यही क्वेसन हो, ठिक छ। एउटा क्वेसन आउँछ नि, 100 जना मुसा, 100वटा मुसाले 100वटा बिरालोलाई समथिङ टाइपको क्वेसन छ। 100वटा मुसाले 100वटा बिरालोलाई 100 दिनमा मार्छ भने अथवा 100 घन्टामा मार्छ भने एउटा मुसाले एउटा बिरालोलाई कति घन्टामा मार्छ भन्ने टाइपको, त्यस्तै टाइपको क्वेसन छ है। कतै भेट्यो भने मैले टाइपको क्वेसन, त्यसलाई पनि यहीबाट गर्ने है। पपुलर क्वेसन।
अर्को क्वेसन
हजुर हजुर हजुर, ट्री छ होला, मुसा छ होला, यस्तै टाइपको क्वेसन आउँछ।
ट्री छ।
ल यहाँनिर मैले उ गरिदिइसकेँ, ल ट्री आइहाल्यो यहाँ। हजुर ट्री भन्नुभयो, मैले ट्रीवाला क्वेसन निकालिदिएँ। ल 40 मिन can cut 60, मैले ठाउँ त छोडेर रहेछु है यहाँ, हेर्नु त फर्मुला लेख्ने पहिला त्यो क्वेसन गरेर।
ठिकै छ, मैले माथि लेखेको फरक पर्दैन। 40 men can cut 60 trees in 8 hours. 8 जनाले छोडेर गयो।
63 काममा लेख्नु होइन,
हजुर, काम रुख काट्ने, काम के हो?
काम चाहिँ के काम हो? रुख काट्ने काम भने
रुख काट्ने काम। 60वटा रुख। मलाई एन्सर आएको छैन, आयो भने भइहाल्यो है।
त्यस्तै हो,
तरिका मिलेको छ।
त्यस्तै गर्ने।
त्यही नै यहाँ घटाउनु पर्ने हो, 8 घटाउनु सक्यो।
काम त सेमै हो,
काम सेम छैन, कामै निकाल्नु पर्ने।
अनि कामै निकाल्नु 72 72 ट्री
हजुर हेर्नु त कति 72 आयो, किनभने कतिवटा रुख काट्छ भनेको छ नि त 12 घन्टा। अब यसमा डे दिएन, आवर मात्रै दियो। अब यसलाई डे जस्तो मानेर गरे पनि भयो, नत्र आवर छँदैछ हाम्रो फर्मुला,
दुइटै एउटै युनिट सबै आवरै राख्यो।
एउटै युनिट हो। हजुर, केही फरक पर्दैन कसरी गरे पनि। गरिदिएँ मैले। ल अनलाइनमा कति आयो एन्सर भन्नु त?
72 छ आन्सर।
72 आयो। हजुर ल हेर्नुहोस्, M1 कति हुने भयो? 40 हुने भयो, ठिक छ। W1 कति? 60वटा रुख काटिरहेको छ, कति घन्टामा? 8 घन्टामा। 8जना मान्छेले छोडे रे भनेपछि पहिला 40 थियो, 8जना छोडे, कति बस्ने भयो? 32जना मान्छेले गरे, ठिक छ। कतिवटा रुख काटे त्यही निकाल्नु पर्ने छ हो। कति घन्टामा भनेको छ हामीले? 12 घन्टामा भनेको छ। अब हाम्रो इक्वेसन छ, हामीसँग MW र H छ भने के हो equation? M1 into H1 divide by W1 equals to M2 into H2 divide by W2। ल अब गरिदिनुहोस्। M1 कति छ? 40 छ, टाइम्स H1 8 छ हो, डिभाइड बाई 60 भयो, is equals to कति हुने भयो? M2 कति छ? 32 छ, टाइम्स H2 12 छ, डिभाइड बाई W2 निकाल्नु। के छ? अब काटकुट पाडा, 0 0 गयो, 8 एकम 8, 8 चौको 32, ठिक छ। 4ले 4 फेरि कट्यो, अनि 12 छका 72, W2 is equals to कति हुने भयो? बुझ्नुभयो? गाह्रो छ र? यस्तो टाइपको आयो भने धेरै सजिलो है, एउटा क्वेसन ढुक्कै मिल्यो भन्ने कुरा ढुक्क भयो भने। ल अब यो टाइपमा
पर्छ हो मात्र।
हजुर हजुर अच्छा, अब नयाँ टाइपमा गयौँ है हामीले क्वेसन।
त्यो भनेको 3 मेन बराबर 4 वुमेन हो।
र प्र्याक्टिस हजुरहरूले गर्नु है क्वेसन। यहाँ लगभग लगभग हामीले सबै टाइपको प्र्याक्टिस गर्छौँ, तर सफिसियन्ट चाहिँ गर्दैनौँ। एउटा टाइपमा यति गरेपछि हुन्छ भन्ने हिसाबको गर्दैनौँ, त्यही भएर बुकबाट क्वेसन चाहिँ प्र्याक्टिस गर्नु। तिनवटा मान्छे अथवा चारवटा छोरी मान्छेले कुनै काम 43 दिनमा गरिरहेको छ भने 7वटा मान्छे र 5वटा छोरी मान्छे मिलेर त्यही काम गर्ने। अलिअलि केही आइडिया आयो यसरी गर्दा मिल्छ होला भन्ने टाइप?
त्यो मध्ये दुईटा मध्ये एउटा
त्यो कस्तो क्यापासिटी निकाले 1 man equal to 4/3 women अनि गर्दा हुन्छ।
हुन्छ हुन्छ, 3 men is equals to 4 women नै हुने हो।
जस्तै 1 गर्ने 4/3 वुमेन गर्ने,
त्यो गर्ने तरिकै हाम्रो त्यो हो है। हजुर, तर यसमा फर्मुला दिन्छु म नातिनी।
सुरुमा यसमा 3 म्यानलाई मात्र सिलेक्ट गरेर
12 डेज हो सर, 12।
हजुर,
म्यानलाई वुमेन बनाएर गर्ने या वुमेनलाई म्यान, मैले
12 हुन्छ होला है। कति 12 आयो? मलाई एन्सर याद छैन।
फर्मुलेमा जानु पर्छ।
के गर्नुभयो?
मैले यो यहाँ चाहिँ जोडिदिएको एन्ड भन्नु
एन्डमा जोड्ने नै हो, अनि ठिक छ 12 नै हुन्छ त्यसो भए। ल हेर्नु, एन्ड भनेको जोड्ने हो कि 7जना मान्छे र 5जना छोरी मान्छे मिलेर गरे हो। यहाँ चाहिँ के भने 3जना मान्छेले अथवा 4जना छोरी मान्छेले चाहिँ काम 43 दिनमा गर्न सक्छन्। भन्नुको अर्थ 3जना मान्छेले 43 दिनमा गर्न सक्छन् कुनै काम, त्यही कामलाई 4जना छोरी मान्छेले 43 दिनमा गर्न सक्छन् भनेको, ठिक छ। हामीले सिम्पल के लेख्न सक्छौँ यहाँनिर? 3 man is equal to 4 women गर्न पाइयो।
7 मेन
योबाट हामीले के गर्न सक्छौँ? 1 म्यान बराबर 4/3 वुमेन गर्न सक्छौँ, ठिक छ। कुरो एउटै हो। अब हामीलाई 7 मेन र 5 वुमेनको चाहिएको छ। 7 मेन र 5 वुमेन भनेको क्यापासिटी कति हो त्यो निकालौँ कि। अब 7 मेन, 1 मेन भनेको 4/3 हो भने 7 भनेको 4 times 7 times 4/3 women हो, प्लस 5 वुमेन। के समस्या छ र यतिसम्म? छैन। अब मल्टिप्लाई गरौँ, 48 प्लस 5 दिया 15 हुन्छ। यो भनेको कति आउँछ? 43 बाई 3 वुमेन आयो, ठिक छ। यतिजना वुमेनले कति दिनमा काम गर्न सक्छन् त्यो निकाल्यौँ भने त्यो भनेको 7जना म्यान र 5 वुमेन बराबर हो भने अब हामीलाई क्वेसनले दिएको छ कति वुमेन, 4 वुमेनले, 4 वुमेनले एउटा काम कति दिनमा गरिरहेको छन्, 43 डेजमा गरिरहेको छन् हो भने 1 वुमेनले कति दिनमा गर्छ?
43 by 4।
Simple होइन, यहाँनिर एकदम ख्याल गर्नु है, 43/4 हुन्छ किनभने 4जना मान्छेले 43 दिनमा गरिरहेछ भने एकजनाले पक्कै 43 भन्दा कम लाउँछ कि बढे?
4/43।
हाम्रो प्राय डिभाइड गर्ने मान्छे हुन्छ, ल्वात्त डिभाइड गरिदिन्छ, गयो त्यहाँनिर। डाइरेक्ट रिलेसन याद पनि गर्नु परेन, जस्ट कमन सेन्स लगाइदिनु। 4जनाले 43 दिन लगाइरहेछ भने एकजनाले बढी लाउँछ कि कम?
बढी लाग्यो।
बढी लाउँछ भने मल्टिप्लाई गर्नु, कम लाउँछ भने डिभाइड गर्नु, बुझ्नुभयो? बढी लाग्यो भने 43 इन्टु 4 हुने, बुझ्नुभयो? अब एकजनाले यति लगाइरहेछ भने कतिजनाले 43 बाई 3जनाले के गर्छ, पक्कै कम लाउँछ।
4 3 12।
के गर्नु पर्यो अब? डिभाइड गर्नु पर्यो, इन्टु 4 भागा 43 बाई 3 हुन्छ, ठिक छ। यो भनेको कति हुन्छ, 43 इन्टु 4 टाइम्स 3 बाई 43 हुन्छ, 43 43 भयो 4 9। बुझ्नुभयो? यहाँनिर एकदम ख्याल गर्नु है, न कमन सेन्स टक्क युटिलाइज गर्ने कि जस्ट बढी गर्छ कि कम गर्छ त्यति चाहिँ थाहा हुन्छ।
हामीले त्यो फर्मुला युज गर्न सक्दैनौँ पहिलाको लेख्ने
पायो।
कुन M1 D1 वाला त्यसमा सक्दैन, यसलाई सक्दैन।
किन सक्दैन सर? मैले त्यसैले गरेँ।
कसरी गर्नुभयो खै?
सक्छौँ होला।
हेर्नु न, मैले यो जस्ट कन्भर्जन, यो कन्भर्ट मात्रै गर्ने हो।
ए यहाँ त्यो गरेपछि त मिल्यो, त्यो गरेपछि मिल्यो, कन्भर्ट गरेपछि मिल्यो, कन्भर्ट गरेर एउटैमा लानुभयो भने चाहिँ मिल्यो। यहाँ यो युनिटरी मेथडमा लगाएर त्यसपछि फर्मुला यहाँसम्म चाहिँ गर्नै पर्छ,
त्यो छोटो होला कि
कन्भर्ट त गर्नु पऱ्यो नि त पहिला।
यहाँसम्म चाहिँ गर्नै पर्छ।
कन्भर्ट नगरी एउटै युनिटमा त लानु पऱ्यो नि।
यहाँ पछि लगाउनुहुन्छ भने त मिल्यो, यहाँ पछि गरेपछि त कुरो एउटै हो। यतिजना मान्छेले यति दिनमा गरिरहेछ भने यतिजना मान्छेले कति दिनमा गर्छ, जसरी गर्नु जसरी गरे यहाँसम्म त गर्नै पर्छ है।
फेरि त्यहाँ हाम्रो यही चाँडो निस्क्यो।
यहाँ नगरिकन फर्मुलामा डाइरेक्ट लगाउनु मिल्दैन, बुझ्नुभयो? यहाँसम्म गरेपछि यो युनिटरी मेथडको ठाउँमा हामीले फर्मुला लगाए त हो, फरक केही होइन, बुझ्नुभयो?
हामीले यता 4 लेख्ने अनि 43 डेज लेख्ने, उता 43/3 लेख्ने अनि डेजमा क्वेसन मार्क गरेर गरिदिने।
हजुर हजुर, यहाँ जति दिएको छ हजुर हजुर, बुझ्नुभयो? म फर्मुला दिउँ, सर्टकट फर्मुला दिन्छु है त। यस्तो टाइपको आएको छ भने सिधै यस्तो टाइपको क्वेसन छ भने रिक्वायर्ड डेज बराबर जे एन्सर आउनुपर्ने त्यो कति हुन्छ भन्दाखेरि total number of days, total number of डेजलाई divide गर्नु, केले डिभाइड गर्नु, mean of and part divide by mean of and by or जस्तो लागिरहेको छ, or part plus women of and part divide by women of or. अब हामी क्वेसनमा जाऊँ है, यो लेखिहाल्नु, ठिक छ। अब क्वेसनमा गयौँ भने हाम्रो के भन्नुभयो, टोटल नम्बर अफ डेज कति दिएको छ हामीलाई, 43 divide by mean of and part. And पार्टमा कतिजना मान्छे भनेको छ क्वेसनले, क्वेसन हजुरहरूले लेख्नु भएको छ है,
लेकिन 7 men and 5 women,
कति, 7 man and 5 womens भनेपछि mean of and part 7 छ, ठिक छ।
5 women,
अरू पार्टमा कतिजना मान्छे छ, 3, अनि प्लस एन्ड पार्टमा कति वुमेन छ, 5, अनि एन्ड पार्टमा कति मेन छ, अरू पार्टमा कति वुमेन छ, 4।
3 men or 4 women 4।
अब यसलाई सल्भ गर्नुहोस्, 43 माथि भइहाल्यो, 12 आयो एलसिएम, ठिक छ, अनि 4 28 5 या 15, ठिक छ, 43। यसलाई अब यसरी गर्नुभयो भने केही कन्भर्ट पनि गर्नु परेन, 12 बाई 3 हरेक कन्डिसनमा यस्तो टाइपको क्वेसन है।
यो हरेक कन्डिसनमा
अर दिएको छ र एन्ड सोधेको छ भने डाइरेक्ट यो फर्मुला लगाउनु। कहिलेकाहीँ हजुरहरूलाई चिल्ड्रेन पनि थपिदिन सक्छ, बुझ्नुभयो? तिनवटा आयो, बुझ्नुभयो? यति मेन अथवा यति वुमेन अथवा यति चिल्ड्रेनले यति दिनमा गऱ्यो भने के गर्नु, यहाँनिर फेरि चिल्ड्रेनलाई थप्नु, प्लस चिल्ड्रेन अफ के गर्ने, एन्ड पार्ट, एलडी चिल्ड्रेन है, CHILD child of and part, and पार्टको child divide by child of or part, तिनवटा आयो भने, बुझ्नुभयो? बुझ्नुभयो कि नै? तिनवटा आयो भने तिनवटा भन्दा बेसी आउँदैन हजुरहरूलाई। यसमा अब कन्भर्ट केही गर्नु परेन, डाइरेक्ट फर्मुला लगाए एन्सर आयो।
सकिन्छ? गाह्रो छ त? ल यो तिनवटा वाला दिएँ मैले, ल यो गर्नु त जसरी गर्नु, फर्मुलाबाट सजिलो लाग्यो फर्मुलाबाट गर्नु, कन्भर्ट गरेर सजिलो लाग्यो कन्भर्ट गरेर गर्नु। मैले सिकाइदिनँ, दुइटै सिकाइदिएँ। हेलो हजुर हजुर, हेलो हजुर हजुर, म क्लासमा छु, म पछि कल गर्छु ल।
24मा
कति 24 आयो हो सबैको गर्नुपर्छ?
24
डाइरेक्ट कुनबाट गर्नु? फर्मुला लाग्यो, फर्मुला सजिलो छ है यसको लागि,
फर्मुला बेस होइन,
फर्मुला छ भने धेरै मिहिनेत गर्नु पर्दैन यस्तो क्वेसनलाई।
पर्दैन। हजुर धेरै सजिलो छ। आयो सर हजुरको, अगाडि बढाउ। अनलाइनमा आयो सबैको, अगाडि बढाउ।
16
15 16 दुइटा आयो है।
16 मिलाउने, किनभने 16को 25% 4 हुन्छ, 4 प्लस 16 20,
15 25% छ नि, होइन 20को 25% भनेको 5
20को 25% इफिसियन्सीको कुरा हुन्छ, डेजको कुरा हुन्छ,
हुन्छ।
डेजको इफिसियन्सीमा डेज जाँदैन।
वर्कमा हुन्छ होइन, एफिसियन्सी
इफिसियन्सी वर्कमा हुन्छ कि क्यापासिटीमा हुन्छ?
वर्कमा
एफिसियन्सी क्यापासिटीमा हुन्छ।
क्षमता, इफिसियन्सी क्षमता, क्यापासिटीलाई चेन्ज गर्नु पऱ्यो कि।
क्यापेसिटी
सर मैले यसरी मिल्छ कि मिल्दैन?
20 होइन,
मैले तानियालाई यसमा कन्भर्ट साक्षीमा, मैले तपाईँकै क्वेसन
मिल्यो, लगाउने नै यो।
एन्सर चेक गर्ने तरिका पनि जस्तो 16 आयो नि त, 16को 25% त 4 हुन्छ अनि 20 भयो,
25% छ, मिल्यो मिल्यो, गर्ने नै त्यही हो। ल हेर्नुहोस्, सिम्पल छ, धेरै गाह्रो छैन। Sakshi can do a piece of work in 20 days. साक्षीले कुनै काम 20 दिनमा गरिरहेको छ अरे, ठिक छ। Tanya is 25% more efficient than Sakshi. Tanya चाहिँ साक्षीभन्दा 25% मोर इफिसियन्ट छ, ठिक छ। भने अब म के गर्छु थाहा छ, आफै लेट बाँधिदिन्छु कि सजिलोको लागि, ठिक छ। के गर्छु, तान्या चाहिँ 25% मोर इफिसियन्ट छ साक्षीभन्दा भनेपछि मैले साक्षीको क्यापासिटीलाई कति राख्छु थाहा छ? यस्तो गरौँ, हामीले क्यापासिटीलाई सी लेखिरहेको छौँ, सी नै डेनोट गरौँ है। ल क्यापासिटी अफ साक्षी कति मान्छ थाहा छ? मैले आफै 100 मान्थेँ कि मान्थेँ, एक्स मानेर मेरो सजिलोको लागि, ठिक छ। भनेपछि साक्षीको क्यापासिटी कति हुन्छ? ए सरी, तान्याको क्यापासिटी कति हुन्छ? यो 100 हो, 25% हो भने 125 सिम्पल, ओभर 100 माने 125 गर्ने हो। अब हेर्नुहोस् कति दिनमा गरिरहेको छ साक्षीले, साक्षीको डेज कति छ, कति दिन छ? 20 दिन हो। भने अब हामीलाई तान्याको डेज सोधेको छ, हो, तान्याको डेज कति सोधेको छ। अब हेर्नु दुइटैले गरेको काम सेम हो कि नै?
काम त सेम हो।
काम सेम हो, काम सेम हो। हामीसँग फर्मुला छ, क्यापासिटी बराबर वर्क अपन टाइम छ, योबाट वर्क बराबर क्यापासिटी इन्टु टाइम हो, अथवा त्यही हामीले गरेको फर्मुला अगाडि लेखेको छ नि, एम र डी, ठिक छ। यो मिन हो, यो क्यापासिटी भनेको मिन हो, यो डी हो। बुझ्नुहुन्छ भने त्यो गर्नु, होइन भने यो फर्मुला। वर्क दुइटैको कन्सटेन्ट छ भने वर्कलाई बराबर गर्न पाइयो। Capacity of Sakshi times time of Sakshi is equals to capacity of Tanya times time of Tanya गर्न पाइयो।
वर्क सेम भएको भएर मात्र।
वर्क सेम भयो भएर, किनभने सेम वर्क गरिरहेको छन् यिनीहरूले, बुझ्नुभयो? हो भने अब क्यापासिटी अफ साक्षी 100 मानेको छु सजिलोको लागि मैले, ठिक छ। यो 20 हुने भयो, यहाँ के हुने भयो 125 हुने भयो, यहाँ डी निकाल्नु पर्ने छ, ठिक छ। अब काट्टाकुट्टा पार्ने त हो हामीले, यसले 25 चौको छ, 25 पन्जे 5 चौको कति आयो? 4 आयो। हजुरको कति आएको थियो?
तान्याको क्यापेसिटी
तान्याको कति आएको थियो? 16 आएको थियो। बढी इफिसियन्ट छ भने त छिटो काम सक्छ होला नि त, कि मैले मिस्टेक गरेँ? ए यहाँ 4 चौको 16 नै हुन्छ है, यो 4 पनि त सकेर मैले मिस्टेक गरेँ है, मैले मिस्टेक गरेँ, किनभने एकछिन सोचेँ 16 पनि त 4 कमै हो।
4 दिन सिक्ने, 4 त भने 25 मात्रै भइहाल्यो नि त, 4 दिन काट्न सकिन्छ।
हजुर हजुर, यो मैले यहाँ मल्टिप्लाई गरेन, यहाँ हेर्नु त यो 25ले यहाँ काटेँ, फेरि 5ले यहाँ काटेँ, सिधै 4 लेखेँ, 4 चौको 16 है, मैले नै मिस्टेक गरेको छु, मल्टिप्लाई गर्न मैले चुकेँ। 16
क्यापासिटी निकालिकन यो 20 र 25बाट निकाल्न सकिन्छ।
20 डेज र 25 डेज लगाएर त्यसमा के लगाउनुहुन्छ? युनिटरी मेथड
20 त थाहा भयो, 25 चाहिँ थाहा भयो।
25% त त्यही 25% डेज होइन, क्यापासिटीबाट के युनिटरी मेथडमा जानुपर्छ हेर्नु, तपाईँले लेट गरेर होइन, 25% बढी इफिसियन्ट छ भनेर होइन भने यही तरिका जानु, यो सजिलो, सायद यो सजिलो लाग्छ है मलाई चाहिँ, प्रायः जसोलाई यही सजिलो
त्यो डेज होइन नि त, डेज होइन नि, क्यापासिटी।
यो सजिलो होइन, यो छ नि फिजिक्स लाइनतिरबाट यो सजिलो छ हामीलाई, कन्सटेन्ट गरेर गर्दा सजिलो हुन्छ, अनि उहाँ लेखातिर अलिक इलेक्ट्रिक मेथड सजिलो हुन्छ।
लाग्ला। हजुर हजुर,
मलाई त होइन, मलाई चाहिँ मैले त त्यो टाइम एन्ड वर्कमा सरले अगाडिको एउटा फर्मुला अनि पछाडि एउटा सब त्यो दुइटा बाहेक म युजै गर्छु।
नै यसमा पनि खासै त्यति, अनि यसमा त्यस्तो ठुलो फर्मुला पनि राखेको छैन नि त। टाइम हो, पावर भनेको के हो? Capacity of doing work is called power. Capacity हो, त्यसलाई क्यापासिटीले डिनोट गर्दै आउँछ टाइम एन्ड वर्क। बुझ्नुभयो? सकिन्छ, इफिसियन्सीवाला पनि सकिन्छ, कोसिस गर्नु होइन, जस्ट हजुरहरूको अलिकति क्यालकुलेसन पनि बुझ्नुहोस् भनेर म गरिदिइहाल्छु।
ए
यो मेरो होस्टेल हो क्या, म बसेको, म केही एसएमएसमा पढ्छु नि त,
फर्स्ट कहाँ बस्नु?
म उतै धुलीखेल नै हो। हजुर, होस्टेल चाहिँ बस्दिनँ, म रुममा बस्छु।
बसेर तपाईँ धुलीखेल हो, यहाँनिर धुलीखेल जानुपर्ने हो।
हजुर, धुलीखेल हो। हजुर
लास्टै टाढा है।
42 हुन्छ र 42
हजुर, पहिले सुन्छ ल हेरौँ है। अब यहाँ के गरौँ, मैले गरिदिउँ, हजुरहरूले गर्न छोड्नुभयो भने म गर्छु, ल गर्छु है त। ल यता हेर्नुहोस्, अब यसलाई के गरौँ भन्दाखेरि यहाँ भात खाने काम भइरहेछ क्या, ठिक छ। होस्टेलमा खाना खाइरहेछौँ, खाना खाने काम सम्झौँ, खाना खानेलाई के सम्झ्यौँ? काम, ठिक छ। अब हेर्नुहोस्, खाना खानेलाई काम सम्झ्यौँ भने मान्छे कतिजना छन्? स्टुडेन्ट 150 जना छन् हो। तिनीहरूलाई कति दिनको लागि खाना छ? कति दिनको लागि खाना छ? 45 डेजको लागि हो।
45।
कति खाना छ त? खाना खाने काम हो नि त। कति खाना छ त? अब हाम्रो फर्मुला के हो? क्यापासिटी बराबर वर्क अपन टाइम हो। क्यापासिटी इन्टु टाइम। 150 जना स्टुडेन्टले 45 दिन जति खान्छ नि त्यसलाई टोटल दुईटालाई मल्टिप्लाई गर्दा जति हुन्छ नि त्यति युनिट चाहिँ हामीसँग खाना छ भन्ने बुझ्नु पऱ्यो कि। खाना खाइरहेछन्, खाना खाने काम हो, हो खाना खाने काम हो भने वर्क कति हुन्छ? एम इन्टु डी हो, हो सिम्पल। 150 इन्टु 45 हुन्छ हो। योबाट हाम्रो आयो केही वर्क आयो, ठिक छ। मल्टिप्लाई गर्नु हजुरहरूले।
675
हजुर मैले यो तरिका सिकाउन कि मैले केही भएर यो ट्रेडिसनल मेथड मात्रै भन्दैछु, मैले लास्टमा फाइनल तरिका राखिदिन्छु, ठिक छ। अब अर्को के छ? M2। Final student कतिजना छन्? 25 जनाले छोडे, 25 जनाले छोडे हो। 25 जनाले छोडेपछि कति हुने भयो? 125 जना हुने भयो हो, 125 जना हुने भयो। अनि के भनेको छ? 125 जनाले के गर्नु पर्यो? यो खाना हो, यो खाना कति दिन बच्छ भनेर भनेको छ हो।
दिनलाई पुग्छ।
अब यो टोटल खाना यहाँ थियो W1। अब 10 दिन त खाइसके, 10 दिन खाइसके, 10 दिनमा कति खाना खाए त 150 जना स्टुडेन्टले? यो निकाल, ठिक छ, बुझ्नुभयो कि नै? अनि योबाट यो घटायो भने बचेको खाना आयो W3 हो, W3 आयो, बुझ्नुभयो? जस्ट ट्रेडिसनल मेथड गर्ने कन्सेप्ट, यहाँ मल्टिप्लाई नै गरेर गरौँ त। 45ले मल्टिप्लाई गर्दा 450 अनि 45 500, 450 प्लस 5 20 600,
650
6750 हो, 6750 आयो, ठिक छ। यहाँनिर कति आयो? 1500 हो। 6750वटा जति खाना थियो युनिट, केही मानौँ कि केही थियो, केही थियो, बुझ्नुभयो नि? यति युनिट खाना थियो, 1500 युनिट सकियो। अब कति बच्यो त? कति बच्यो त? W3बाट W1बाट W2 घटाइदिनुहोस्, ठिक छ। 6750बाट 1500 घट्यो, कति बच्ने भयो?
4250।
यति खाना बच्यो। यतिजना मान्छेले खानु छ। अब डे निकाल्न सक्नुहुन्न? डे निकाल्न सक्नुहुन्छ कि नै? एम छ, डब्लु छ, अथवा क्यापासिटी छ, के छ, टाइम छ। वर्क निकाल्न सके, के अरे सरी वर्क छ, क्यापासिटी छ, टाइम निकाल्न सकिन्न?
Sir 5 to 5
यहाँ W3 use गर्नु पर्दैन, अर्को प्रब्लम W3 use गर्नुपर्छ।
हजुरहरूले 4 2 भन्नु हजुर
5 to 5।
W3 use गर्नुपर्छ। कति खाना बच्यो त्यो युज गर्नु पर्यो, बुझ्नुभयो? 5250, बुझ्नुभयो? बुझ्नुभयो?
W कति खाना बज्यो त्यो चाहिँ
त्यो निकाल्नु पर्यो, ठिक छ। यो चाहिँ हाम्रो ट्रेडिसनल मेथड।
अनि सर जस्तै मैले जति स्टुडेन्ट छ उता दिने अनि यता म्याक्सिमम दिने, जस्तै M1 M2 M3, अब M2 पनि भयो।
M1 चाहिँ सुरुमा कतिजना स्टुडेन्ट छन्, अनि कतिजना स्टुडेन्ट छन् र कतिको लागि खाना छ, टोटल खाना कति छ त्यो निकाल्नु, ठिक छ। यो भनेको टोटल खाना हो हाम्रो सुरुमै। 10 दिन खाना खाएपछि छोडेर गयो, 10 दिन कति खाए त? किनभने त्यो 10 दिन खाइसकेको खाना त सकिसक्यो, यति सक्यो। अब बच्यो कति खाना त? टोटल यति थियो, यति खाइसक्यो, यति थियो, यति खाइसक्यो, भनेपछि कति बच्यो? W3 बच्यो। यति बच्यो। कतिजनाको लागि बच्यो? छोडेर गइसकेका त गइसके, 125 जना बच्यो। 125 जनाको लागि यति खाना बच्यो, कति दिनलाई पुग्ने भयो त? यसलाई यसले डिभाइड,
मैले भन्न खोजेको फर्मुलामा W3 use गर्ने के इन्स्टेड अफ W।
फर्मुलामा W3 use गर्ने, ठिक छ। नत्र यसलाई M3 गरेर गर्दा पनि भयो, कुरो एउटै हजुर।
M1 dash गर्ने M2लाई अनि M2
त्यो गरे पनि भयो, जसरी गर्नु। बुझ्नुभयो? यो तरिका बुझ्नुभयो कि नै? बुझ्नु भएन? फेरि भनिदिन्छु है। ल हेर्नुहोस्, 150 जना स्टुडेन्टले 45 दिन खाना पुग्ने खाना छ भनेपछि कति खाना छ त? वर्क, खाने त काम हो, खाने काम हो, वर्क निकालिनु। वर्क के हो? एम इन्टु डी हो, अथवा एमलाई क्यापासिटी मान्नु के, सी इन्टु डी लेख्नु, क्यापासिटी यहाँ सी रिप्लेस गर्नुहुन्छ भने त्यो फर्मुलाको लागि सजिलो लाग्छ भने, ठिक छ। सी इन्टु टी गर्नुहोस्, बुझ्नुभयो? हजुरको चोइस सी गऱ्यो भने कुरो एउटै हो। सी इन्टु टी गर्दाखेरि यति खाना छ, जम्मा जम्मै 6750 वटा केही चाउचाउ छ भन्ने मान्नुहोस्, आफै मान्ने त हो। 6750 वटा चाउचाउ छ, 150 जनाले 10 दिन खायो भने कतिवटा चाउचाउ खायो त? 1500 वटा चाउचाउ खायो। बुझ्नुभयो? किनभने सेम कुरा फर्मुला लगायौँ हो। अब 6750 वटा चाउचाउ थियो, 10 दिन 1500 वटा चाउचाउ सकिसक्यो, कति बच्यो त? अब 5250 वटा चाउचाउ बच्यो हो। अब त्यो 5250 वटा चाउचाउ कतिजनाले खाने हो? 25 जनाले छोडेर गइसके 150मा भने कतिजनाले खाने हो? 125 जनाले खाने हो।
125 कति दिन
125 जनाले कति दिन खान्छन् त? अब जति चाउचाउ छ त्यसलाई 125ले भाग गरिदिनुहोस्, आयो। बुझ्नुभयो? वर्क सिम्पल मानेर वर्कवाला कन्सेप्टबाट गर्छौँ भने यसरी गरौँ।
यसरी पनि गरिदिनु न।
म फर्मुला गरिदिन्छु है त, फर्मुला गरिदिन्छु है त, यहीँनिर लेखौँ फर्मुला। ल हेर्नुहोस्, फर्मुला रिक्वायर्ड डेज बराबर, रिक्वायर्ड डेज बराबर के गर्ने? Total students time remaining day, remaining days divide by remaining student गरिदिनु भइहाल्यो, रिमेनिङ स्टुडेन्ट। अब क्वेसनमा जाऊँ है, यति लेखेपछि अब क्वेसनमा जाऊँ है। ल कति दिनको लागि खाना बच्छ त्यो हेर्नको लागि total student times remaining days divide by remaining student. Total student कति छ? कति छ सुरुमा भन्न त कतिजना छ? 150 हो। ल हजुरहरूले क्वेसन लेख्नु भएको छ? लेख्नु भएको छ क्वेसन छ भने मलाई भन्नु ल। टोटल स्टुडेन्ट कति छ? 150। कति दिन बच्यो? 45 दिनको लागि खाना थियो, 10 दिन खाइसके, कति दिन बच्यो? कति दिन बच्यो? 45बाट 10 घटाउनु, 45बाट 10 घटाउनु, ठिक छ। डिभाइड बाई रिमेनिङ स्टुडेन्ट, कति स्टुडेन्ट बचे?
125
अब यसमा जहिले छोडेर गएको हुँदैन, बुझ्नुभयो नि? त्यही भएर मैले रिमेनिङ लेखेको हो कि कहिले थपिएको हुनसक्छ, थपिएको छ भने प्लस गर्ने, घटेको छ भने माइनस गर्ने, बुझ्नुभयो? 150बाट 25 जनाले छोडेको भएर माइनस 25 गर्ने, ठिक छ। अब हेरौँ, 150 टाइम्स कति? 35 डिभाइड बाई कति आउने भयो? 100। ल अब काटकुट पार्नुहोस्, 25 पन्जे 25 छक्को 5 7 जा 6 7 जा 42।
ल यता आउनुहोस्। यो जस्तै अघि मैले यसो गरेर 42 आयो होइन, तर यसमा सेयर के भएन भन्दाखेरि 150 जनाको लागि 45 दिन खाना थियो, कति खाना थियो?
हजुर 45 दिन खाना थियो।
एक्स खाना थियो होइन।
हजुर हजुर
अनि बाँकी र 125 जना 35 दिन अझ कति खाना बाँकी छ होइन।
हजुर हजुर हजुर
यो गर्दाखेरि त भएन, तर यसरी गर्दाखेरि आन्सर आयो, तर यो प्रक्रिया बुझेन कि मैले।
हजुर 150 जना 45 दिनको लागि एक्स खाना हजुरले मान्नुभएको, ठिक छ।
हजुर,
अनि 125 कति खाना त यहाँ खानै राख्नु भएन नि पछि
कि त यसरी डाइरेक्टली गरेको ठिकै थियो र?
150 जनालाई 45।
त्यो काटकुट ठिक छ र काटकुट ठिक छ।
हजुर मैले मिस्टेक गरेर 25 पन्जे 125 अनि
ठिक
ठिक छैन, मिस्टेक छैन।
छैन होला,
25 छक्का 150 अनि 5 सत्ता 35 6 7 42, ठिक छ। हजुरको के फरक आयो?
यो 125 पनि ठिक छ, ल ठिक छ।
ठिक काटेको भयो।
भयो। हजुरले 150 जना 45 दिन पुग्ने थियो, 125 जना कति दिन पुग्छ?
45 दिन बाँकी रह्यो विद्यार्थी, अब कति दिन पुग्छ खाना? मैले त्यो उ गरेन कि अब के भन्छ जुन तपाईँले अर्को ठ्याक्कै दुईवटा कन्डिसन दिएँ, अनि इन्भर्स रिलेसन भयो नि त दुइटैको, अनि त्यो गर्दाखेरि 42 आयो।
10 दिन। हजुर 10 दिन खाइसक्यो। ल योमा के गर्नुभयो हजुरले? X by 45
X by 45 equal to 155 125।
अनि त्यसपछि केले यो 45लाई केले काट्नुभयो?
काटकुट पारेको 42। सुरुमा यहाँ काटेँ, यो भनेको 30 भयो, यो भनेको 30 बटे 25 भयो
केले काट्नुभयो? हजुर, यसलाई 30 बटे 25 भयो।
है। फेरि 5ले काट्यो, 6 बटे 5 आयो होइन।
5ले कति? 6, 6 बटे 5 छ।
अनि त्यसपछि यसले यसलाई काट्यो, 5ले 45लाई काट्यो, 7ले
अनि 5ले 7 जा 45 हुन्छ न,
7.5।
35। हजुरको काट्नेमा मिस्टेक भएछ।
ए
अब यो गर्नु छ भने के गर्नु पर्यो हजुर थाहा छ? यो जुन 150 जना 45 दिनको लागि खाना थियो, तर 10 दिन त खाइसके नि, अब कति दिनको लागि बच्यो?
खाइसक्यो।
35। हो, यहाँ 35 दिनको लागि खाना बच्यो भनेर गर्नुहुन्छ। त्यही म त्यही कन्फ्युज भइरहेको छु, यहाँ 45 राखेर कसरी सेम एन्सर निकालिरहनु भएको छ? यो 35 राख्नुपर्छ। यहाँ 35 राख्नुभयो भने कुरो यही हो, जुन मैले फर्मुला गराइरहेको छु नि त्यही नै आउने हो।
जस्तो यहाँनिर 45 नगरेर 45 अनुसार
हजुर, यो 35 राख्नुभयो भने एकदम ठिक छ।
सर यो अनि एमडिडब्लुमा बनाइदिनु।
यसलाई एमडिडब्लुमा,
यसलाई
45 ए 10 दिन खाइसक्यो।
ल यसलाई एमडिडब्लुमा गर्ने भयो, यहीँनिर गरौँ है त। कतिजना मान्छे छन् सुरुमा? 150, 150 जना मान्छे छन् हो। 45 दिनको लागि खाना थियो, तर 10 दिन त खाइसके। कति दिनको लागि बच्यो अब खाना? हजुर, कति दिनको लागि? 35 दिनको लागि बच्यो हो। अब कतिजना मान्छे आए? 125 जना। कति दिनको लागि खाना बस्नु भयो? बुझ्नुभयो? अब गर्नुहोस्, यो यहाँनिर क्वेसन यो राख्न छुटाउनु भएन, यो भएपछि भयो एमडिडब्लुमा।
अनि
वर्क चाहिएन हामीलाई, किनभने खाना त सेम त हो, सेम खाना खाने हो। हजुर, वर्क चाहिँदैन।
ए हजुर, यहीँ बिच परेर जस्तै 150ले 45 दिनमा यक्स खाना खायो है।
हजुर हजुर
अब बाँकी रह्यो 125 जना विद्यार्थीले 35 दिनमा
त्यो अहिले फर्मुला आयो
हजुर, यो एकजना खाना खायो भने यहाँ त अब हजुरले निकाल्न पर्छ कि, कसरी राख्न मिल्यो त?
अब यहाँनिर के राख्नु पर्यो भनेर
त्यो मिल्दै मिल्दैन। त्यही भएर खाना कति खायो त्यो छोडिदिनु होइन। सिम्पल हजुरले के गर्नुभयो, यहीँनिर 35 गरिदिनु भयो भने 10 दिन खाना खाएको घटाइसक्नु भयो कि। अब के गर्नुभयो हजुरले, बचेको खाना मात्रै गर्नुभयो।
बच्चो खानाको हिसाब गऱ्यो।
बचेको खाना 150 इन्टु 35, बुझ्नुभयो? बुझ्नुभयो?
बुझेन मैले, म क्लियर हुन्छ कि मिल्दैन,
यसरी मिल्दैन, यो एक्स यहाँ नमान्नु। हजुर, यो चाहिँ मिल्यो, यो चाहिँ एकदम ठिक छ, बुझ्नुभयो? यहाँनिर के गर्नु पर्यो, 45 राख्न पाइएन कि, 10 दिन खाइसकेको छ भने खाएको त सकिसक्यो खाना, हिसाबै नगर्ने।
त्यसो हिसाबै नगरौँ।
अब सकिसकेको खाना कहाँदेखि फिर्ता ल्याउनु?
अब 35 दिन ए किनकि हामीले
त्यो
हजुर हजुर, घटाएर राखेको छौँ।
स्टुडेन्टहरू घटाएर राखेको छौँ नि त।
हजुर,
त्यो आउँदैन एमडी गर्दा
ओके,
आउनुपर्छ।
मेरो त आयो त
150 into 35
divided 125 divided
150 into 35
divide by 120।
125 आयो
आउँछ त।
मैले के गरेँ
हजुरको काटकुटमा मिस्टेक होला,
150 into 35 by 135 आउँछ। त्यही त हिसाब गरेको
यहाँ पनि त्यही त गरेछ हामीले, कुरो एउटै हो कि, त्यसैलाई फर्मुला गराएको हो कि मैले।
यस्तो केसहरूमा भइसकेकोहरू नगरेर सिधै अब के हुन्छ त्यो स्टेप मात्रै राख्नु पर्यो होइन
मैले काट्नु
हजुर हजुर, हरेक कन्डिसनमा त्यही, खाइसकेको त
हरेक कन्डिसनमा। ए
त्यस्तो यसमा यही फर्मुला आउँछ।
खाइसकिसक्यो क्या। अब यो लर्निङ मेथडमा जुन थियो नि, हजुर हजुर, फिनिस भनेपछि सक्यो।
can do भनेपछि चाहिँ त्यो आउने भयो, तर फिनिस भनेपछि दुईटा कुरा हामीले ध्यान दिनु पर्यो।
हजुर हजुर, दुईटा कुरा ध्यान दिनु पर्यो, ठिक छ। त्यसलाई अब कसरी गर्नुहुन्छ हजुरको चोइस। अब हेर्नुहोस्, यहाँनिर यो एकदम हाम्रो ट्रेडिसनल सब्जेक्टिभ आयो भने हामीले यस्तै गरेर गर्नुपर्छ, ठिक छ। यो तरिका हामी सब्जेक्टिभको पढेको छैनौँ, यो भनेको एकदम ट्रेडिसनल मेथड हो। टोटल कति खाना थियो, कति सकियो, त्योबाट घटायौँ अनि जति बच्यो, ठिक छ। अब सिम्पल के बुझ्नु, 45 दिनको लागि खाना थियो, 10 दिन खाइसक्यो, 35 दिनको लागि बचेको छ। बचेको खाना भने 150 जनाको मान्छेको लागि 35 दिन, 150 इन्टु 35 भनेको बचेको खाना हो नि त। हामीले डाइरेक्ट के निकाल्यौँ, W3 direct निकाल्यौँ कि, दायाँ बायाँ केही नगरेर M1 D1 गर्दाखेरि, बुझ्नुभयो? अनि त्यो डब्लु वर्क निकालिसकेपछि के गर्ने भयो, डाइरेक्ट गर्ने भयो, बुझ्नुभयो? त्यतिलाई कतिजना, बुझ्नुभयो? यो यसरी गराउनु पर्यो, यहाँ इक्वेसन बनाउनु बुझ्नु पर्यो हजुरले, ठिक छ। खाइसकेको त खाइसक्यो, M1 D1 मान्नुहुन्छ भने, बुझ्नुभयो? यो गर्नुहुन्छ, यो गर्नु, कुरो एउटै हो, त्यहीबाट आउने हो यो ट्रिक पनि। किनभने त्यसैमा हेर्नु त रिक्वायर्ड is अब M1 D1 is equals to M2 D2 गर्नु, D2 बराबर के हुन्छ, M1 D1 by M2, यहाँ पनि त्यही गरे हो, M1 D1 by M2, बुझ्नुभयो? कुरो एउटै हो। र अब यसमा चाहिँ हाम्रो ऊ टाइपको क्वेसन बाँकी रह्यो है। म बुक ल्याउँछु है, हामीसँग 20 मिनट छ, बुकबाट क्वेसन लिएर गरौँ। एउटा त्यो ऊ भर्नेवाला टाइप छ नि, धारा भर्ने, धारा भर्ने र धारा खाली हुने, यो स्लाइडमा इन्क्लुड छैन कि त्यो क्वेसन, त्यो पनि गराउँछु म है।
ए
एउटा क्वेसन गरायो भने हजुरहरूले बुझिहाल्नुहुन्छ।
त्यो पनि टाइम एन्ड वर्ककै त हो नि।
जे होस् तर एफिसियन्सी बढ्छ होइन। यस्तो यो टाइम अफ भनेको एकदम इक्जाममा नै झ्याउने हुन्छ कि
यो आउँछ पनि 100% आउँछ, किनभने यही किनभने
100% स्योर आउँछ हो।
धेरैको बिग्रिने यही भयो।
धेरै ठाउँ छ क्या, टाइम पनि किल गर्छ,
अनि यसले टाइम पनि किल गरिदिन्छ क्या। हामीले त्यस्तै थ्योरी लेख्दाखेरि
यहाँबाट क्वेसन छुट्दैन भन्दा
हजुर
छोड्नु पर्दैन।
लगभग लगभग छुट्दैन। अब टाइम एन्ड वर्कबाट क्वेसन छुटाउनु भएन है, हजुरहरू प्र्याक्टिस गर्नु। धारा भर्ने।
त्यसमा पहिला यति मिहिनेत गरेर गएको थियो, ठिक छ, थाहा नै थिएन, युनिट मेथडले गरेको होला अनि इक्जाममा गएर पनि बनेन।
आधीसम्म मिल्छ कि जहिले पनि आधी पछि
अनि त्यति सजिलो पनि होइन सेभेन्थ लेभलमा, अलिकति त यस्तो
अफिसर लेभलमा अलिकति सोध्छ नि, सिधा सिधा त कहाँ सोध्छ, लिखित रिटर्न होस् या यस्तो होस्, अलिकति एनालाइटिकल नसोधिकन अफिसर लेभल भन्नै मिल्दैन।
ठिक छ। अनि एक्स्ट्रा एक्स्ट्रा अनि आउनु पऱ्यो। पहिला इलेक्ट्रिकलमा अलिक सजिलो सोध्दैन,
अब हेर्नुहोस्, अब जस्तै छ नि ए वर्क, हजुर पनि नजिक आउनुहोस् है, A work twice as fast as B भनेको छ नि, त्यो भने 50% इफिसियन्ट हो है, कुरो एउटै हो, त्यो बुझ्नु पऱ्यो क्या।
कम्पिटिसन लेभल
अब जस्तै ल्याङ्ग्वेज मात्रै फरक, हजुर त्यही भन्न खोजेँ, बुझ्नुभयो?
भनेको ए 50% बढी इफिसियन्ट छ बी भन्दा।
ए 100 छ भने बी 50 भयो।
हजुर हो, त्यो मान्नु पऱ्यो। त्यही लेट गर्दाखेरि जसरी गरेका छौँ पर्सेन्टेजमा बढिदियोस् उदियोस्, लगभग लगभग हरेक टाइप गरेको छु मैले, जस्ट ल्याङ्ग्वेज मात्रै फरक होला। धारा भर्नेवाला खोजेको हो मैले, कहाँनिर छ 40मा हो, यो क्वेसन फरक हो। हजुरहरूलाई म बुक पनि दिन्छु, त्योबाट हेर्नु। धारा भर्नेवाला क्वेसन त राख्नु पर्ने हो, यसमा राखिराखेको छैन त्यो मैले। पर्सन
सर यो बुक तपाईँको मार्केटमा छ है?
हजुर मार्केटमा भन्नाले एक ठाउँ मात्रै पाउनुहुन्छ बुक, इन्स्टिट्युटको लागि लेखेको भएर होइन, यो निम पुस्तक प्रकाश।
कोइरली निमा यता यता
हजुर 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 ठ्याक्कै प्रदर्शनी मार्गको अगाडि। यो क्वेसनलाई मैले कहाँनिर लेख्छु भन्दा माथि लेख्छु है त, एकदमै माथि लेखिदिन्छु।
प्राइस कति छ सर?
यसको खै एराउन्ड 600 राखेको छ भन्दा यो मैले हुन त हजुरहरूलाई पनि काम गर्छ टपिक हेरेर, हजुर आइक्यूको लागि मात्रै हो यो बुक
कस्तो लागि लेख्नु भएको छ यो? के को लागि? यो मात्र आइक्यूको लागि मात्र हो।
के भन्ने निजामत सबै सरकारी निजाम
हाम्रो अर्को न्युमेरिकलको सबै टपिक छ है सर,
छ, न्युमेरिकल सबै टपिक छ।
प्र्याक्टिस त
पैसा
ल हेर्नुहोस् पाइप, ल म क्वेसन लेख्थेँ है, क्वेसन लेख्नु, Pipe A and B can fill a tank in 5 and 6 hours. 6 किन लेखेन फेरि, 6 hours respectively, ठिक छ। Pipe C can empty in 12 hours if all the pipes are open together, then the tank will be filled. Then the tank. एकदमै सजिलो क्वेसन छ, जस्ट अलिकति मात्रै लजिक लाउनु पर्ने कुरा, बाँकी सजिलो छ। यसमा न्युमेरिकल मात्रै होइन, सबै छ है हजुरहरूको, भर्बल नन भर्बल सबै छ।
एकचोटि तपाईँले चाहेको छ
ए यो हजुरहरूलाई नै दिनु भनेर ल्याएको थिएँ मैले, लानुहोस् हजुरहरूले। ठिक छ। अब कुनै टपिकहरू जस्तै पाउन सक्छ क्या हजुरहरू, डेसिमल एन्ड फ्र्याक्सन छैन कि यसमा, त्यो एउटा टपिक छैन, बुझ्नुभयो?
यता
लगभग लगभग छ डेसिमल एन्ड फ्र्याक्सन उता एमबिबिएसको, त्यो स्पेसली मेडिकल र प्यारामेडिकलको लागि फोकस गरेर लेखेको हो, बुझ्नुभयो नि? किनभने तिनीहरूकै इन्स्टिट्युट हो नि, त्यो पढाउने नै मेडिकल र प्यारामेडिकल हो, उनीहरूलाई आउने हजुरहरूलाई आउने पुरा सेम हो फेरि सबै, जस्ट डेसिमल एन्ड फ्र्याक्सन चाहिँ न्युमेरिकल पोर्सनमा छैन, अरू सबै सेम छ सायद।
एमबिबिएस
न्युमेरिकलको चाहिँ एउटा क्वेसन फरक छ, बरु बढी होला कम छैन त्यसमा टपिक एउटा कम छ। ल यो हेर्नुहोस् सेम, यसमा के गर्ने हो, पहिला एलसिएम मेथड गरिहाल्यो, बुझ्नुभयो? ल हेर्नु, एले कति घन्टामा? 5 घन्टा। कति घन्टामा के गरिरहेछ त्यो छोडिदिनु, कति घन्टा लागिरहेछ त्यो हेरौँ। र सीले 12 घन्टा, तिनटैको एलसिएम कति हुन्छ?
60
यो टोटल वर्क मान्नु जे मान्नु, बुझ्नुभयो? टोटल वर्क, ठिक छ। अब हेर्नुहोस्, ए को क्यापासिटी कति आउँछ,
12
बी को क्यापासिटी र सी को क्यापासिटी। अब यहाँनिर बुझ्नु पर्यो कि ए र बीले के गरिरहेछ?
टोटल निकाल्दाखेरि भरिरहेको माइनस
भरिरहेछ, सीले रित्ताइरहेछ। भनेपछि नेट के हुन्छ? नेट वर्क कति भइरहेछ त? गर्न त यसले पनि त्यही एउटा काममा काम गरिरहेको हो, बुझ्नुभयो? ट्याङ्की भरिरहेछ ए र बीले, सीले रित्ताइरहेछ। नेट वर्क कति भइरहेको छ?
5
12 प्लस 10 माइनस 5, त्यो भनेको त्यही 22 माइनस 5 कति? 17।
17
60 है
17 युनिट अथवा 17, जे बुझ्नु, टोटल 60 युनिट भर्नुपर्ने छ ट्याङ्कीमा, ठिक छ। 17 युनिट काम कतिमा गरिरहेछ?
एक घन्टामा।
अब 1 घन्टा, डे नभन्ने है, किनभने हाम्रो युनिट के छ? आवरको छ, ठिक छ। 1 घन्टामा गरिरहेको छ हो। अब त गर्न सक्नुहुन्छ, अब त गर्न सक्नुहुन्छ। टोटल 60 गर्नुपर्ने छ। युनिटरी मेथड लगाउनु, फर्मुला लगाउनु, जे लगाउनु, बुझ्नुभयो? बुझ्नुभयो?
अनि 60 गर्दाखेरि 17 दुना यो 17 या 51 भयो,
17 3 8
हजुर,
51 अनि 9 वर्क कसले गर्छ?
नै हजुर, फेरि अल्टरनेट डेजमा जानुभयो। यो सिम्पलवाला भयो, तिनटैले सँगसँगै गरिरहेछ।
बाँकीलाई मिनटमा कन्भर्ट गर्ने।
होइन होइन, डिभाइडमै राखिदिनु अथवा मिनट।
60 डिभाइड बाई
3
अब एकर्डिङ टु अप्सन, अप्सन अनुसार जानु। त्यसमा अप्सन के के राखेको छु मैले हेरौँ।
17 3 जा 51, 3 होल 9 बाई 17 भयो।
अब अप्सन अनुसार डिल गर्नु, बुझ्नुभयो नि?
अप्सन चाहिँ के छ
अब 3 होल 9लाई चाहिँ के गर्ने भन्दाखेरि ल होलमै राखिरहेको छ, यसले त अझ उमा पनि राखेको छैन, सिधै फ्रेक्सनमा राखिदिरहेको छ।
त्यसमा?
60/17, एन्सर 60/17 राखेको छ।
त्यसमा त झन् सजिलो, 60 आयो।
हजुर, बुझ्नुभयो? बुझ्नुभयो सर? बुझ्नुभयो? सकिन्छ?
बुझ्यो बुझ्यो, सकिन्छ।
सकिन्छ गर्न? धारा भर्नेवाला पनि गाह्रो रहेछ छैन, सेम कन्सेप्ट हो, अलिकति जस्ट यहीँनिर मात्रै हो हामीले बुझ्नु पर्यो।
धेरै सजिलो रहेछ, धेरै
खाली गर्नेलाई घटाउनु पऱ्यो, कम्बाइन्ड क्यापेसिटी निकाल्दाखेरि।
हजुर, खाली गर्नलाई घटाउनु पर्यो। हजुर, कमान्डको क्यापासिटी।
मेथड धेरै सजिलो रहेछ।
हजुर, अरू बाँकी हुन्छ। ल मैले बुक दिएँ, गर्नु के के गर्नुहुन्छ अनि मलाई ल्याइदिनु होला। यो पनि मैले त लगभग त्यो not for सेलवाला बुक दिएको हुन्छ नि, सबै स्टुडेन्टलाई नै दिएर सक्यो कि कसैले कुन लगे, कसैले कुन लगे।
हजुर,
फोटो खिच्छु नि त्यसको,
हामी प्लस टू पढ्दाखेरि कलेजबाट पाउँछ, not for sale टिचरले पाउँछ नि स्याम्पल बुक्स।
हजुर, टिचरहरूले पाउँछ, हामीले आफै लेखेको।
फोटो चाहिँ
यसमा त not for sale छैन, सायद यो स्टुडेन्टकै बुक हो कसैको।
कति दिनमा ल्याइदिनु? फोटो 2 दिनमा ल्याउनु हुन्छ है, फोटोकपी गर्नु पर्दा।
हुन्छ हुन्छ हुन्छ, ल ल यति गरौँ है त आज। के भन्नुहुन्छ?
हजुर, कति बज्यो?
ल मैले सेभ गरिदिएँ है त, यसैमा हेर्नु ल, मैले यो लेखेको सेभ गर्दैछु।
हजुर, सेभ गरेको नहटाउनु होला।
हजुर, लेखेको हटा छैन, यसैमा हेर्नु ल, मैले यसैमा सेभ गरेँ।
फेरि के के भयो? 2 घन्टा भयो।
ल हेर्नु, माई डकुमेन्टमा मैले गर्दैछु सेभ है त।
यो त हो र, यो हामीले कसरी पाउँछौँ यो सर?
टाइम एन्ड वर्क
यो
ग्रुपमा
ग्रुपमा यो यसमा राखिदिएको छु मैले। अब यो म्यामलाई सोध्नु पर्यो। ए
तपाईँले भनिदिनु कि तपाईँले भनेको कुरा सुन्नुहुन्छ,
ल
हामीले भने त हाँसिदिनु।
फेरि सुन्नु हुँदैन क्या।
ल एडिटेड भयो है, टाइम एन्ड वर्क एडिटेड भनेर सेभ गर्दैछु।
बोलिसक्नु पर्दैन।
टाइम एन्ड वर्क सक्यो लगभग। हजुर, लगभग लगभग मैले टाइम एन्ड वर्क पढाइसकेँ।
प्रफिट लस पर्ने
हुन्छ, भोलि पुरो प्रिन्टर लाग्छ।
न्युमेरिकल पार्ट चाँडै सक्यो भने।
हजुर,
तपाईँले म्याथ पार्ट मात्र हुन्छ कि पार्ट
मैले दुइटै पढाउँछु। अब मलाई कुन कुन पोर्सन दिनुहुन्छ भन्ने हो?
यो अब त पढेछ, अरू कति गेम हुन्छ?
उता उताको त अझ मेरो त एकर्डिङ टु अदर्स है, अरू स्टुडेन्ट अनुसार मेरो बेस्ट पार्ट भनेको न्युमेरिकल भन्दा उता हो।
अरू के पढाउनुहुन्छ भन्नुभयो?
मैले सबै पढाउँछु। ल मैले सेभ गर्दैछु।